ओके, मेरो आवाज आएको छ सबैलाई?
आएछ sir. Good morning sir.
Good morning. अब सुरु गरिदिउँ है। ल, अब छ यो लास्ट युनिट हो मेकानिक्सको, इलास्टिसिटी एन्ड फ्लुइड मेकानिक्स। हुन त यो एउटा युनिटमा पर्छ, यसलाई भन्छ प्रोपर्टिज अफ म्याटर भन्छ। प्रोपर्टिज अफ म्याटरको दुईटा पार्ट छ, एउटा इलास्टिसिटी र फ्लुइड। दुइटैमा कमन कुरो भनेको कोहेसिभ फोर्स हो। इलास्टिसिटी पनि कोहेसिभ फोर्सको कारणले हुन्छ। हाइड्रोस्ट्याटिक्स, सर्फेस टेन्सन, भिस्कोसिटी सबैको ओरिजिन नै कोहेसिभ फोर्स हो। डिटेलमा हामी हेर्छौँ नै। त पहिला इलास्टिसिटी टपिक हेरौँ। इलास्टिसिटीमा एकदमै बेसिक कुरोबाट जाउँ। It is the property of matter due to which it regains its original position after removal of deforming force. ठिक, त कुनै अब्जेक्टमा यदि हामीले डिफर्मिङ फोर्स एप्लाई गर्यौँ भने डिफर्मिङ फोर्सको कारणले त्यसमा इलोङ्गेसन हुन्छ या डिफर्मेसन हुन सक्छ। जस्तै मान एउटा इलास्टिक बडी छ, ठिक, अहिले यो आफ्नो नेचुरल पोजिसनमा छ, को मतलब ओरिजिनल लेन्थ छ यसको। अब यसमा मैले बाहिरबाट कुनै फोर्सले ताने, त यो बाहिरबाट तान्ने फोर्सले हामी नाम दिन्छौँ डिफर्मिङ फोर्स। डिफर्मिङ किन नाम दियो? त्यसको सेप साइज यो फोर्सले बिगार्ने काम गर्दैछ। जस्तै यो इलङ्गेट भइदियो त हेर बिगारिदियो यसलाई, केही इलङ्गेसन गराइदियो है, त यसको ओरिजिनल भ्यालु जुन छ त्यसमा स्लाइटली चेन्ज गरिदियो, त्यसैले यसको नाम डिफर्मिङ राख्यो। अब डिफर्मिङ फोर्सको कारणले यसमा इलङ्गेसन हुँदाखेरि के हुन्छ भने यसको मोलिक्युल्सहरू सुरुमा नजिक नजिक थिए, तर इलङ्गेसनको कारणले मोलिक्युल्सहरूको ग्याप बढ्छ, सेपरेसन बढ्छ। अब यसमा भएको मोलिक्युल्सहरूको सेपरेसन बढ्यो भने यो इलङ्गेट भएको, इलङ्गेसनको मतलब नै हो मोलिक्युल्सहरू टाढा टाढा जानु। अब यदि मैले यो डिफर्मिङ फोर्स रिमुभ गरिसकेपछि यो मोलिक्युल्सहरूको बिचमा जुन कोहेसिभ फोर्स हुन्छ, एट्र्याक्सन फोर्स, त्यो कोहेसिभ फोर्सले फेरि तानेर यसलाई के गर्छ, ओरिजिनल पोजिसनमा रिसेट गरिदिन्छ। त ओरिजिनल पोजिसनमा रिसेट गराउने काम यहाँ कसले गर्दैछ, कोहेसिभ फोर्सले। त भनेपछि basically elasticity is due to cohesive force. यो के को कारणले हुन्छ? यसको ओरिजिन नै के हो?
Cohesive force.
Cohesive force.
Force.
Cohesive फोर्सको कारणले इलास्टिसिटी प्रोपर्टी हुन्छ म्याटरमा है। त भनेपछि ओरिजिनल पोजिसन रिगेन कसले गराउने हो? कोहेसिभ फोर्सले। अब कुनै कुनै बडीमा के हुन्छ, हामीले चाहिएको भन्दा धेरै स्ट्रेच गरिदियो भने फेरि त्यो ओरिजिनल पोजिसनमा फर्किन सक्दैन। त्यो किन यस्तो भयो भने चाहिएको भन्दा धेरै स्ट्रेचिङ गर्नु भएन। फेरि मोलिक्युल्सहरू यसको सर्टेन डिस्टेन्समा छ, कोहेसिभ फोर्सको रेन्ज हुन्छ 10 to the power -9 meter. दुईटा मोलिक्युल्सहरूको बिचमा कोहेसिभ फोर्स हुनको लागि बढीमा डिस्टेन्स 10 to the power -9 meter हुनुपर्छ। योभन्दा ग्रेटर डिस्टेन्समा भयो भने कोहेसिभ फोर्स नै लाग्दैन। त यदि मैले कुनै एटमलाई स्ट्रेच गरेँ या कुनै सब्सट्यान्सलाई स्ट्रेच गरेँ, म्याटरलाई स्ट्रेच गरेँ, त कोहेसिभ फोर्सको रेन्ज भित्रै यिनीहरू छ भने त ओरिजिनल पोजिसनमा फर्किन सक्छ। र स्ट्रेच गर्दै गर्दै मैले योभन्दा टाढा लगिदिएँ भने त ओरिजिनल पोजिसनमा फर्किन सक्दैन, किनभने कोहेसिभ फोर्सले तान्न सक्दैन। त यस्तो बडीले भनेको के हो, इलास्टिसिटी प्रोपर्टी यसले लुज गरिसक्यो। अब चाहिएको भन्दा धेरै तन्काइदियो भने त्यो तन्केको तन्कै हुन्छ, त्यो ओरिजिनल पोजिसनमा फर्किँदैन। किन त यति धेरै स्ट्रेचिङ भयो कि यसको मोलिक्युल्सहरू कोहेसिभ फोर्सको रेन्जभन्दा बाहिर गइदियो। ठिक, त अब जुन बडी आफ्नो ओरिजिनल पोजिसनमा फर्किनै सक्दैन त्यस्तो बडीलाई भन्छ प्लास्टिक बडी। जुन आफ्नो ओरिजिनल पोजिसनमा फर्किन सकेन, फर्किन सक्नेलाई चाहिँ इलास्टिक बडी, फर्किन नसक्नेलाई चाहिँ हामी के भन्छौँ, प्लास्टिक बडी भन्छौँ।
Stick body. Plastic body.
र यो प्रोपर्टीलाई प्लास्टिसिटी भन्छौँ। This property is called plasticity.
Plasticity.
फर्कियो elasticity, फर्किन सकेन प्लास्टिसिटी।
Elasticity.
यति क्लियर?
Plasticity. Yes sir.
ल, त भनेपछि elasticity is the basically ओरिजिनल पोजिसन कसले रिगेन गर्न सक्छ, कसलाई तन्काउन सक्छ त्यसलाई भन्ने होइन। फेरि हाम्रो प्र्याक्टिकल लाइफसित जोडेर हेर्छ, कुनै अब्जेक्ट जति धेरै स्ट्रेच हुन्छ त्यसलाई मोर इलास्टिक भन्छ, त्यो होइन। अब मलाई स्ट्रेच भयो भयो, अब फर्किनै सकेन, त्यसलाई इलास्टिक बडी है भन्दै भन्दैन। ओरिजिनल पोजिसन कसले रिगेन गर्न सक्छ, जसले ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ त्यसलाई हामी के भन्छौँ? इलास्टिक बडी है।
Elastic body.
And the property is called elasticity. ल त जे होस्, केही बेसिक पोइन्ट्सहरू छ।
सर सर, यदि स्टिललाई जस्तै हामीले स्ट्रेच गर्यो होइन, लिमिट फोर्स भन्दा आउट अफ लिमिट फोर्समा स्ट्रेच गर्यो त्यो, अनि फेरि रिगेन गरेन कि ओरिजिनल पोजिसन, अब त्यसलाई प्लास्टिक बडी भन्ने इलास्टिक बडी भन्ने त्यसलाई चाहिँ?
Now steel is converted into plastic body. Every elastic body can be converted into plastic body.
Yes sir, yes.
ल अब हेर, it is due to cohesive force. It is due to cohesive force. यो कोहेसिभ फोर्सको कारणले हुन्छ, यसमा कुनै शङ्का छैन। ठिक, अब कोहेसिभ फोर्सको कारणले त छ। अब इलास्टिक बडीमा पनि कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो क्यापासिटी हुन्छ ओरिजिनल पोजिसनमा फर्किने है। अब 100% ओरिजिनल पोजिसनमा कुनै पनि बडी फर्किन सक्दैन, पर्फेक्टली इलास्टिक बडी हुँदै हुँदैन प्र्याक्टिकल्ली, त्यो थ्योरीमा मात्र हो। पर्फेक्टली इलास्टिक बडी भनेको के हो भने त्यसलाई मैले स्ट्रेच त गरेँ डिफर्मिङ फोर्सको हेल्पले, अनि डिफर्मिङ फोर्स हटाइसकेपछि 100% ओरिजिनल पोजिसनमा रिगेन गर्न सक्नु पर्यो। त 100% रिगेन कसैले पनि गर्न सक्दैन। किन त हामीले वर्क एनर्जी पावरतिर पनि पढेका थियौँ, रिस्टोरिङ इम्पल्स भन्दा डिफर्मिङ इम्पल्स ग्रेटर हुन्छ प्र्याक्टिकल्ली। प्र्याक्टिकल्ली चाहिँ के हुन्छ, रिस्टोरिङ इम्पल्स भन्दा डिफर्मिङ इम्पल्स ग्रेटर हुन्छ। त बाहिरबाट हेर्दाखेरि ओरिजिनल सेपमा फर्केको जस्तो लाग्न सक्छ, तर यसको एटमिक लेभलमा यदि हेर्ने हो भने यसको एटम्सहरू एकचोटि आफ्नो ओरिजिनल पोजिसनबाट अन्त कतै सर्यो भने 100% ओरिजिनल पोजिसनमा त्यो एटम कहिले पनि फर्किन सक्दैन, स्लाइटली न स्लाइटली सिफ्ट भएकै हुन्छ त्यसमा है। त्यसैले पर्फेक्टली इलास्टिक बडी भन्यो भने यो प्र्याक्टिकली पोसिबल छैन, थ्योरिटिकली मात्र मानिएको छ। तर बेस्ट इलास्टिक बडी चाहिँ हुन्छ। बेस्ट इलास्टिक बडीको मतलब अब यसमा करिब करिब ओरिजिनल पोजिसनतिर आउन खोज्या हुन्छ यो है। र त्यो दुईटा सब्सटेन्स हो, phosphor bronze and quartz fibre, वा simply quartz and phosphor bronze are best elastic body लेखे हुन्छ। ठिक, quartz and phosphor bronze are best elastic bodies. यिनीहरू बेस्ट हुन्, पर्फेक्ट त होइन, तर बेस्ट इलास्टिक बडिज हो है। अब जुन सब्सटेन्स ओरिजिनल पोजिसनमा फर्किनै सक्दैन स्ट्रेच गरिसकेपछि त्यस्तोलाई प्लास्टिक भन्छौँ। त प्लास्टिक बडीको इक्जाम्पल्सहरू छ mud, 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 wax and घरमा युज गर्ने सबै प्लास्टिक्सहरू प्लास्टिक बडी हो। पोलिथिनलाई तिमी स्ट्रेच गर छोर, ओरिजिनल पोजिसनमा त्यो फर्किन सक्दैन है। त mud, wax and plastics are plastic bodies, plastic bodies. Mud भनेको
माटो।
माटो माटो माटो।
माटो। गाउँघरतिर गएर भन त यो माटो प्लास्टिक भन्यो भने मान्छेहरू कुट्न आउँछ, भन्छ यो धेरै पढेर पागल भइसकेछ यो।
हो हो सर, अहिले म पनि त्यही नै सोचिरहेको छु।
गाउँघरतिर ए यो त प्लास्टिक बडीमा पर्छ भन्यो भने सबले भन्छ यो पागल भइसक्यो धेरै पढेर।
हामीले नै भन्छ नि।
तर हामी फिजिक्सको हिसाबले त्यसलाई चाहिँ प्लास्टिक भन्छौँ। मड, वाक्स एन्ड जति पनि प्लास्टिक्सहरू छन् यी सबै प्लास्टिक बडीमा पर्छ। ठिक, अब
च्युइगम।
त्यो पनि प्लास्टिक नै होला।
यङ्स मोडुलस के भन्दैछ?
च्युइगम।
Chewing gum.
Plastic भयो नि।
एकदम प्लास्टिक बडी हो।
ल्याक्टो चक्लेट हो।
अब हेर, भनेपछि तिमीहरूले प्लास्टिक चपाइराखेको हुन्छ।
होइन सर, ल्याक्टो चक्लेट त तान्छौँ नि त सर, अर्को चक्लेट पाउँछ भनेर।
ओके, ल अब हेर,
आजभोलि त पाइँदैन।
पर्फेक्टली इलास्टिक बडी भनेको प्र्याक्टिकल्ली हुँदैन, तर पर्फेक्टली इलास्टिक बडी भइदिएको भए त्यसले 100% ओरिजिनल पोजिसनमा फर्किन सक्थ्यो। त 100% ओरिजिनल पोजिसनमा फर्किनु भनेको त्यसको यङ्स मोडुलस इन्फाइनाइट, त्यसको यङ्स मोडुलस कति सपोज गरिन्छ? इन्फाइनाइट है।
इन्फाइनाइट।
त भनेपछि यङ्स मोडुलस पछि म डिफाइन गर्छु यङ्स मोडुलसलाई, अहिले यो केही नलेज बेस्ड क्वेसन्सहरू छ, यो लेखिहालौँ। Young's modulus of perfectly elastic body, perfectly elastic body, elastic body और अर्को पनि छ rigid body, और rigid body is infinite. Rigid बडीको पनि इन्फाइनाइट नै हुन्छ यङ्स मोडुलस। हेर, रिजिड बडी भनेको त्यस्तो बडी जसलाई हामीले डिफर्मिङ फोर्सले स्ट्रेच गर्न खोज्यो भने स्ट्रेचै नभइदिने के। त्यस्तो थोरै धेरै सब्सटेन्स छ जसमा हामीले डिफर्मिङ फोर्स युज गर्यो भने त्यो रत्ती पनि स्ट्रेच हुँदैन, त्यस्तो बडीलाई हामी भन्छौँ रिजिड बडी। यसको बेस्ट इक्जाम्पल हो डायमन्ड है। Diamond is rigid body. र डायमन्डको यङ्स मोडुलस कति होला भन?
Infinite.
Diamond is rigid body. अब एउटा हिसाबले हेर्दाखेरि जति पनि रिजिड बडी हो यो पर्फेक्टली इलास्टिक बडीको श्रेणीमा पर्छ, क्याटेगोरीमा पर्छ। कसरी? हेर, पर्फेक्टली इलास्टिक बडीको यति मात्रै डेफिनिसन छ कि डिफर्मिङ फोर्स एप्लाई गर र डिफर्मिङ फोर्स रिमुभ गर। एप्लाई गर्यो, रिमुभ गर्यो र त्यसको एटम 100% ओरिजिनल पोजिसनमा फर्किदियो भने त्यसलाई भन्छ पर्फेक्टली इलास्टिक बडी।
इलास्टिक
रिजिड बडीमा यस्तै हुन्छ। हेर, रिजिड बडीमा यो मानौ न डायमन्डको एउटा स्ट्रिप छ भन्ठानौँ है। अब मैले डायमन्डमा डिफर्मिङ फोर्स एप्लाई गरेँ ल, अब यसको एटम्सहरू अब सिफ्टै नभएपछि आफ्नो यताबाट उता मानौ न यो इलङ्गेटै नभएपछि मेरो थोरै गल्ती हो, मैले त डिफर्मिङ फोर्स त एप्लाई गरेँ हो नि। अब डिफर्मिङ फोर्स एप्लाई त गरेँ, अब यसको एटमहरू मुभ नभएपछि मेरो थोरै मिस्टेक हो, मैले डिफर्मिङ फोर्स एप्लाई गरेँ र एकछिनपछि डिफर्मिङ फोर्स हटाएँ अनि हेरेँ भने मैले एप्लाई गरेपछि जुन पोजिसनमा थियो आफ्टर रिमुभल पछि पनि त त्यही पोजिसनमा छ नि। त भनेपछि के यो ओरिजिनल पोजिसनमा 100% छ कि छैन? त एकदम छ। त भनेपछि डिफर्मिङ फोर्स एप्लाई गर्यो, अब यो सर्दै नसरेपछि त अलरेडी ओरिजिनल पोजिसनमा छ नि।
छ।
त यो सेन्समा यसलाई कुनै कुनै बुकले चाहिँ पर्फेक्टली इलास्टिक बडीमा राखिदिया हुन्छ है, तर म यसलाई रिजिड बडी भन्छु यस्तो बडीलाई, ठिक। त भनेपछि यसको पनि यङ्स मोडुलस के भइदियो? इन्फाइनाइट। म पछि प्रुफ गर्छु कि Young's modulus inversely proportional with elongation हुन्छ है। यसमा इलोङ्गेसनै भएन त डेल एल त जिरो भइदियो, त inversely proportional with del L हुन्छ। डेल एलको ठाउँमा जिरो राख्ने बित्तिकै समथिङ बाई जिरो भनेको के भइदिन्छ? इन्फाइनाइट भइदिन्छ है।
इन्फाइनाइट।
त्यसैले यसको पनि भ्यालु के लेखिन्छ? इन्फाइनाइट लेखिन्छ।
इन्फाइनाइट।
यति क्लियर? ल, अब अर्को टर्म छ यहाँ elastic after effect. Elastic after effect भनेको के हो भने कतिपय सब्सटेन्सहरू यस्तो हुन्छ जसलाई हामीले स्ट्रेच गर्यो अनि छोडिदियो भने इमिडिएट ओरिजिनल पोजिसनमा फर्किदिँदैन के, अलि टाइम लगाउँछ। त डिले इन इलास्टिसिटी वा elastic property is called elastic after effect. ढिला टाइम लगाएर ओरिजिनल पोजिसनमा फर्किन्छ र सबै इलास्टिक बडीमा इलास्टिक आफ्टर इफेक्ट हुन्छ। तुरुन्त ओरिजिनल पोजिसनमा फर्किन सक्दैन, त्यो केही न केही समय लगाउँछ होला, कसैले धेरै समय लगाउँछ, कसैले थोरै समय लगाउँछ है। त भनेपछि यहाँ के भयो? Delay in elasticity, delay in elasticity वा elastic property is called elastic after effect. यसलाई हामी भन्छौँ इलास्टिक आफ्टर इफेक्ट को मतलब अलि डिले भयो ओरिजिनल पोजिसनमा फर्किनको लागि। अब सबैको आफ्नो आफ्नो क्यापासिटी हुन्छ र म्याक्सिमम इलास्टिक आफ्टर इफेक्ट ग्लासले सो गर्छ। ग्लास यो सबभन्दा नोटोरियस बदमास यही हो है। अरूहरू चाहिँ तुरुन्त फर्किन्छ, यो सबभन्दा धेरै टाइम लगाउँछ ग्लासले फर्किनको लागि। त glass shows maximum elastic after effect.
Perquin liquids.
ग्लासको एक्सपेरिमेन्ट गर्न सकिन्छ, सानो सानो फाइबर जस्तोमा काटेर, रेसा रेसा जस्तो काटेर अनि त्यसमा लोड झुन्ड्यायो भने ग्लास चाहिँ इलोङ्गेट हुन्छ। अनि त्यसपछि त्यो लोड झिकेपछि त्यसलाई ओरिजिनल पोजिसनमा फर्किन घन्टौँ समय लाग्छ, बहुतै धेरै समय लगाउँछ है। त भनेपछि glass shows maximum elastic after effect, maximum elastic after effect. ठिक। अब जस्तै तिमीहरूले ल्याबमा एक्सपेरिमेन्ट गराएको छ यङ्स मोडुलसको,
त्यो वायरवाला गराउनु भएको थियो।
त्यो सिलिङबाट वायर झुन्ड्याएको हुन्छ, सबभन्दा लामो एक्सपेरिमेन्ट त्यही हुन्छ नि यङ्स मोडुलसको, 3 घन्टा 4 घन्टा लाग्छ त्यो एक्सपेरिमेन्ट गर्न।
गराएको थियौँ सर।
टाइम लाग्नुको रिजन के हो? पहिला एउटा ढक लोड झुन्ड्याउँछ, त्यसपछि 20 मिनट्स वेट गर्नुपर्छ, किनभने इलोङ्गेट हुन पनि त्यसलाई 20 मिनट टाइम लाग्छ। अनि फेरि लोड झिकेपछि फेरि 20 मिनट्स वेट गर्नुपर्छ ओरिजिनल पोजिसनमा रिसेट हुनको लागि। त 20 मिनट्सको डिफरेन्स हुन्छ त्यसको है। एकचोटि लोड हाल त तुरुन्तै स्ट्रेच पनि हुँदैन, तुरुन्तै ओरिजिनल पोजिसनमा फर्किन पनि हुँदैन, 20 मिनट या 15 मिनट वेट गर्नुपर्छ त्यसमा फुल इलोङ्गेसन त्यसको नोटिस गर्नको लागि। त्यसैले यङ्स मोडुलसवाला एक्सपेरिमेन्टमा बहुतै टाइम लाग्छ त्यसमा है। त्यहाँ वेटिङ गर्नुपर्छ 15 देखि 20 मिनटसम्म, जतिचोटि लोड हाल्छौ त्यतिचोटि आफू वेट गरेर बस्नुपर्छ है। त त्यसले पनि यो कपर वायर युज गरे हुन्छ त्यहाँ, त त्यसको 20 मिनट जति हुन्छ, तर ग्लास त घन्टौँ समय लगाइदिन्छ। अब मिनिमम इलास्टिक आफ्टर इफेक्ट कसले सो गर्छ? त्यही फस्फर ब्रोन्ज र क्वार्जले।
डिफर्मिङ फोर्स पनि बढी हुन्छ सर, डिफर्मिङ फोर्स पनि त बढी हुनु पर्यो नि त म्याक्सिमम इलास्टिक यदि सो गर्यो भने।
Within the elastic limit,
डिफर्मिङ फोर्स त तिमीले आफ्नो अनुसार जति हाले पनि हुन्छ नि त्यसमा। त्यो डिफर्मिङ force भनेको त्यसमा हाल्ने ढक त हो नि एक्सटर्नल, त्यसमा झुन्ड्याएको लोडले डिफर्मिङ फोर्सको रोल प्ले गर्छ।
but within the elastic limit.
ल, quartz and phosphor bronze shows maximum, sorry minimum elastic after effect, elastic after effect. अब हेर, प्र्याक्टिकल्ली पर्फेक्टली इलास्टिक बडी छैन, तर पर्फेक्टली प्लास्टिक बडी हुन्छ फेरि प्र्याक्टिकल्ली को मतलब त्यो कति पनि ओरिजिनल पोजिसनमा फर्किने टेन्डेन्सी नै सो गर्दैन।
हो र?
जस्तै पोलिथिनलाई पनि हेर, त्यसमा हल्का ओरिजिनल पोजिसन फर्किने टेन्डेन्सी इनिसियली सो गर्छ पोलिथिनले। जस्तै कुनै पोलिथिन छ, तिमीले त्यसलाई स्ट्रेच गर अनि छोड्यो भने यस्तो हुन्छ, यस्तो फिल गरेको छ, यस्तो स्ट्रेच गर अनि छोड्यो यस्तो हुन्छ, भनेपछि यस्तो आउँदैन, तर यस्तो स्ट्रेच गरेर छोड्ने बित्तिकै हल्का यस्तो भइदिन्छ।
यस सर।
त भनेपछि यसले पर्फेक्टली प्लास्टिक बडीको बिहेभियर यहाँसम्म कि पोलिथिनले पनि सो गरिराखेको छैन। त्यो एउटा सब्सटेन्स छ जसले पर्फेक्टली प्लास्टिक बिहेभियर सो गर्छ, and it is a special type of adhesive material. यो एउटा एडहेसिभ मेटेरियल हो। यो चाहिँ नर्मल टेम्परेचरमा चाहिँ लिक्विड स्टेटमा पाउँछ, and on exposure to air for few hours, एयरमा यदि फ्यु आवर्ससम्म यतिकै छोडिदियो भने it gets solidified. It is special type of material, adhesive material हो। त्यो ग्लासमा फ्रेमहरू टाँस्नको लागि युज गरेको हुन्छ है। It is a special type of adhesive material which is found in liquid state at normal temperature. On exposure to air for few hours, it gets solidified. र यो सब्सटेन्सलाई हामीले पट्टी भन्छौँ, PUTTY, पट्टी, यसलाई पट्टी भन्छ।
सर, नाम सुनेको छु यसको।
Putty is perfectly plastic body, plastic body. यति क्लियर?
के भनेको सर?
सर, पट्टी भनेको के हो सर?
अरे भर्खरै त्यसकै बारेमा त 5 मिनट बोलेका थिएँ,
सर अनि यो
केही बेर पछि सोलिडिफाई हुन्छ भन्नुभयो।
अहिले भर्खरै मैले यसको डेफिनेसनै पुरा भनेको थिएन। It is a special type of adhesive material which is found in liquid state at normal temperature.
Sir.
On exposure to air for few hour it gets solidified. त्यही पट्टी त हो नि त्यो। पुटिङ के पुटिङ अब बुझ्छ होला।
Room temperature.
Wall putting sir.
ग्लासमा त्यो फ्रेमहरू टाँस्नको लागि युज गर्छ, ठिक?
सर, यो इलास्टिक आफ्टर लिमिट जसको सबभन्दा के हुन्छ नि धेरै छ, त्यसमा कोहेसिभ फोर्स कम छ भन्न मिल्छ, मिल्दैन?
पुटिङको लागि।
त्यो म भन्नेवाला छु पक्का, त्यसको लागि ग्राफै कोर्नेवाला छु एउटा ठुलो, सबै कुरो आउँछ त्यसमा। ओके, यो थियो यसको बेसिक्स, जसलाई चाहिँ अब्जेक्टिभ क्वेसनको फर्ममा चाहिँ बनाइदिन्छ है। अब यसपछि हामी जाउँ स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको के हो है। त फर्स्टमा लेखौँ स्ट्रेस। स्ट्रेस भनेको stress restoring force per unit cross sectional एरियालाई भन्छ स्ट्रेस। ध्यान देऊ, यो एउटा इलास्टिक बडी छ, यो यसको क्रस सेक्सनल एरिया हो, ठिक? यसको एरिया कति छ? मैले बाहिरबाट एउटा फोर्सले ताने, त यो फोर्सलाई हामी के भन्छौँ? डिफर्मिङ फोर्स, ठिक? यो फोर्सलाई हामी के भन्छौँ? डिफर्मिङ फोर्स भन्छौँ। अब मैले यसलाई डिफर्मिङ फोर्सले ताने भने यसमा इलङ्गेसन भयो, ठिक? अब ध्यान देऊ, यसमा इलङ्गेसन भयो भने यो भित्र एउटा रिस्टोरिङ फोर्स आउँछ कि आउँदैन?
आउँछ।
र यो रिस्टोरिङ फोर्स यो डिफर्मिङ फोर्ससित इक्वल हुन्छ, एक्सन रियाक्सन पेयर हो। यो के हो? यो एक्सन रियाक्सन पेयर हो।
रियाक्सन।
मैले यो 10 न्युटन युज गर्छु, त्यसले भित्र पनि अपोज गर्नको लागि 10 न्युटनकै, हालाकि यिनीहरूको भ्यालु सेम हुन्छ एक्सन रियाक्सन पेयर भएको कारणले गर्दा। त यो जुन रिस्टोरिङ फोर्स यसको युनिट एरियामा बन्छ त्यसलाई भन्छ स्ट्रेस। भनेपछि यसको यो क्रस सेक्सन एरिया पुरै ए एरियामा कति रिस्टोरिङ फोर्स छ? एफ। त युनिट एरियामा कति रिस्टोरिङ फोर्स भन्छ त? एफ बाई ए। त यसैलाई नै हामी के लेख्छौँ? स्ट्रेस। त खासमा स्ट्रेस भनेको restoring force by cross sectional area हो। It is not deforming force by cross sectional area, यो restoring force by cross sectional area हो। त लेखौँ, it is restoring force by cross sectional area, cross sectional area हो। अब फेरि मान्ला
तर नि रिस्टोरिङ फोर्सलाई डिफर्मिङ फोर्स भन्न मिल्दैन र?
मिल्दैन, दुईटा अलग अलग हो नि। डिफर्मिङ त तिमीले बाहिरबाट लगाएको फोर्स हो, रिस्टोरिङ भनेको यो भित्रको एटम एटमको एट्र्याक्सनबाट डेभलप भएको एउटा फोर्स हो जसले यसलाई काउन्टर ब्यालेन्स गर्छ, ठिक?
मलिक्युलले।
काउन्टर ब्यालेन्स त नभनौ, त्यो बराबरको हुन्छ, काउन्टर ब्यालेन्स त भन्न मिल्दैन, एक्सन रियाक्सन पेयर हो, क्यान्सल त हुँदैन, ठीक?
ए ए, ठिकै छ।
ओके,
अलवेज इक्वलै हुन्छ सर त्यो चाहिँ?
के भनेको
अलवेज इक्वलै हुन्छ, इलास्टिक लिमिटभन्दा बाहिर गयो भने इक्वलै हुन्छ त्यो रिस्टोरिङ फोर्स।
त्यो अहिले भन्न बाँकी छ, मैले भर्खर त स्टार्टिङै गरेको छु नि। अब हेर, अहिले त्यसको बारेमा कहाँ मैले केही कुरो बोलेको छु, एउटा ग्राफै छ यसको, म ग्राफमा सबै कुरो देखाउनेवाला छु। अहिले हामी जे डिस्कस गर्दैछौँ restoring force by cross sectional area र एक्सन रियाक्सन पेयर भएको कारणले गर्दा यसको भ्यालु के हुन्छ? इक्वल। ध्यान देऊ, इलास्टिक लिमिट क्रस गरेपछि त स्ट्रेसै डिफाइन हुँदैन नि। इलास्टिक लिमिट क्रस गरिसकेपछि त कहाँ स्ट्रेस डिफाइन हुन्छ? यो तबसम्म मात्र डिफाइन हुन्छ जब लिमिटभित्र हुन्छ, ओके? र जबसम्म लिमिटभित्र हुन्छ दुइटैको भ्यालु इक्वल हुन्छ। अब हेर, त्यसो भए बुकहरूमा deforming force by cross section area किन लेख्या हुन्छ? त्यो बुकहरूमा रङ लेख्या होइन। यदि तिमीलाई क्वेसन बनायो stress is restoring force by cross section area or deforming force by cross section area, दुईटा मध्ये एउटा छान्नु पर्यो भने correct answer restoring force by cross sectional area हो। तर रिस्टोरिङ फोर्सको भ्यालु कोसित इक्वल हुन्छ?
डिफर्मिङसित इक्वल हुन्छ।
डिफर्मिङसँग।
त अब रिस्टोरिङ नाप्नको लागि त तिमी के त्यो तारभित्र घुसेर नाप्न सक्छ त त्यो फोर्स? हामीले त बाहिरको जुन लोड छ त्यो लोडको क्यालकुलेसन गर्छ नि। त हामीले के गर्छौँ, न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दाखेरि यसको भ्यालु डिफर्मिङसित इक्वल हुने भएकोले यसको ठाउँमा डिफर्मिङ फोर्सले रिप्लेस गरे हो, ठिक? त्यसैले हामीले सल्भ गर्दाखेरि deforming force by cross sectional area use गरे हुन्छ, deforming force by cross sectional area. त हामीलाई यो रिस्टोरिङ नाप्न सक्दैनौँ, तर डिफर्मिङ हामीले कति लोड झुन्डिआएको छ त्यो त मेजर गर्न सक्छ र यसैको बराबर यो हुन्छ। त्यसको ठाउँमा यो रिप्लेस गरेको क्रस सेक्सनल एरिया, ठिक? तर यदि तिमीलाई क्वेसन बनायो कि स्ट्रेस रिस्टोरिङ हो बाई एरिया हो कि डिफर्मिङ बाई एरिया हो, त सिधा एन्सर रिस्टोरिङ बाई एरिया हुन्छ, ठिक?
रिप्लेस गर्न पाइन्छ र
न्युमेरिकलमा मात्र युज गर्ने होइन सर, डिफर्मिङ फोर्स बाई।
न्युमेरिकलमा जुन लोड युज गरे हुन्छ त्यही हामी युज, त्यही रिस्टोरिङको ठाउँमा लेख्ने हो। अब
यो र प्रेसरमा के फरक छ?
सर? अनि एक्सन रियाक्सन पेयर जुन बनाइरहेको छ सर,
अनि के
डिफर्मिङ भन्न मिल्छ र?
एक्सन रियाक्सन फोर्स भनेको यो टाइप अफ फोर्स हो कि भएकै फोर्सले एक्सन रियाक्सनको रोल प्ले गर्ने हो?
भएकै फोर्सले एक्सन रियाक्सन।
अनि त भएकै फोर्स डिफर्मिङ हो त एउटाले एक्सनको रोल प्ले गर्छ, अर्कोले रियाक्सनको रोल प्ले गर्छ।
ए।
अब हेर, अब जुनसुकै फोर्स होस्, फोर्स भनेको त एफ बाई ए भयो, फोर्सको सिम्बल त एफ नै लेख्छौँ, चाहे रिस्टोरिङ लेख चाहे क्रस डिफर्मिङ लेख, फोर्सको सिम्बल एफ लेख्छौँ। त्यसको युनिट के हुन गयो? Newton per metre square. यसको युनिट के हुन गयो? Newton per metre square. यसलाई म पास्कल लेख्न सक्छु कि सक्दिनँ?
सक्दैन।
सक्दैन। ध्यान दिने, गल्तीले पनि यहाँ पास्कल लेख्ने दुस्साहस नगर्ने।
साहस नगर।
हेर, Pascal is special unit selected for pressure. यो कसको लागि सेलेक्ट गरिएको छ? प्रेसरको लागि।
प्रेसरको लागि।
स्ट्रेसलाई you have to express only in newton per meter square. Pascal लेखिदियो भने त्यो प्रेसर इन्डिकेट गरिदिन्छ, ठिक? अब प्रेसरलाई न्युटन पर मिटर स्क्वायर या यसैलाई पास्कल लेखिन्छ, तर स्ट्रेसलाई कहिले पनि पास्कल लेख्दैन, न्युटन पर मिटर स्क्वायर लेख्नुपर्छ। प्रेसर र स्ट्रेसमा फरक छ, एउटै कुरो होइन। हेर, स्ट्रेस भनेको टु टाइप्स हुन्छ। एउटा हुन्छ नर्मल स्ट्रेस। कस्तो stress?
Normal.
Normal stress. Normal stress भनेको normal force divided by cross sectional area. अर्को हुन्छ टेन्जेन्सियल स्ट्रेस। टेन्जेन्सियल स्ट्रेस भनेको parallel force divided by cross sectional area. Parallel force divided by cross sectional area. हेर, नर्मल स्ट्रेसको केसमा के हुन्छ, फोर्स एरियासित पर्पेन्डिकुलर हुनुपर्छ। जस्तै इक्जाम्पलको लागि जुनसुकै फोर्स ल्याऊ, चाहे त्यो डिफर्मिङ ल्याऊ या रिस्टोरिङ ल्याऊ, यो क्रस सेक्सनल एरिया छ, मैले फोर्स यसरी लगाएँ त हेर, यो एरियासित यो 90 डिग्री बनाइरहेछ, हेर त, यो गोलाइसित, यो प्लेन सर्फेससित
फोर्स बनाएर छ।
सर।
हो, त यो प्लेन सर्फेससित यसलाई 90 डिग्री एङ्गल बनायो त यहाँ कुन स्ट्रेस डिफाइन हुन्छ? Normal stress.
Normal.
या रिस्टोरिङ फोर्स लिए पनि हुन्छ। यदि तिमीले रिस्टोरिङ फोर्स लियो भने पनि रिस्टोरिङ फोर्स भित्रबाट 90 डिग्री छ, यो बाहिरबाट 90 डिग्री छ, यो भित्रबाट 90 डिग्री छ, है। त perpendicular force divided by area लियो भने यसलाई के भन्छ? Normal stress. अर्को हुन्छ टेन्जेन्सियल स्ट्रेस को मतलब फोर्स सर्फेस एरियासित प्यारलेल हुने, फोर्स सर्फेस एरियासित के हुने? प्यारलेल हुने। को मतलब के भयो, मानौ जस्तै बसमा हामी ट्राभल गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि, त्यो झ्यालको सिसा खोल्दाखेरि त्यहाँ चुकुलै हुँदैन हो, त्यस्तो छैन भने कसरी खोल्छ भन त?
घिसारेर।
त्यो सिसालाई
ठाउँमा साइडबाट
ए
सिसालाई धकेलेर सर।
धकेल्छ कसरी, त्यही त सोध्दैछु नि।
साइड फोर्स लागेको छ, साइडमा ट्याप गरेर।
प्यारलल फोर्स लगाएर।
हो, हेर, हात यस्तो च्याप्प राख्छ
प्यारल फोर्स लगाएर। Yes sir. Yes sir.
अनि हल्का प्रेस गरेर यसरी ठेल्छ कि ठेल्दैन यसरी?
त यो फेसमा तिमीले फोर्स यसरी लगाइदियो, त यो फोर्स प्यारलल छ कि छैन यो प्लेन सर्फेससित? हल्का यसरी यसरी समातेर अनि यसरी धकेल्छ, त your force is parallel.
Yes sir.
त तिमीले यहाँ कुन स्ट्रेस एप्लाई गर्यो? टेन्जेन्सियल स्ट्रेस एप्लाई गर्यो। कुन force apply गर्यो?
Tangential stress. Tangential.
Tangential stress apply गर्यो। त टेन्जेन्सियल स्ट्रेस भनेको प्यारलल फोर्स डिभाइडेड बाई के हुन्छ? एरिया हुन्छ।
Cross sectional area.
अब हेर, Pressure र स्ट्रेसमा के फरक छ? प्रेसरको लागि फोर्स एरियासित पर्पेन्डिकुलर हुनै पर्छ। Force must be at 90 degree with cross sectional area. प्रेसरको लागि फोर्स एरियासित पर्पेन्डिकुलर हुनै पर्छ, तर स्ट्रेसमा पर्पेन्डिकुलर भए पनि हुन्छ, पर्पेन्डिकुलर नभए पनि हुन्छ।
अच्छा।
किनभने त टु टाइप्स छ नि यो, पर्पेन्डिकुलर भयो भने पनि ठिकै छ या प्यारलल भयो भने पनि ठिकै छ। त भनेपछि प्रेसरको लागि रेस्ट्रिक्सन के छ? Force must be perpendicular with surface area. तर स्ट्रेसको लागि चाहिँ त्यस्तो हुँदैन। यति क्लियर?
Yes sir.
Okay. त्यसैले युनिट चाहिँ फरक बनाइयो यिनीहरूको। न्युटन पर मिटर स्क्वायर दुइटैको कमन हो, तर अलि डिफ्रेन्सिएट गर्नु छ भने एउटालाई पास्कल लेखियो, अर्कोलाई चाहिँ पास्कल लेखिएन। ठिक? ल, यो स्ट्रेस थियो। अब म खालि स्ट्रेनको बारेमा लेखिदिन्छु, किनभने स्ट्रेनको बारेमा त डिटेलमा पढ्छौँ नै। सिम्पली स्ट्रेन त यति मात्र याद राख। स्ट्रेन भनेको change in dimension by original dimension. जस्तै चेन्ज इन डाइमेन्सन, मैले डिफर्मेसन गरेँ त डिफर्मिङ फोर्स एप्लाई गरेँ भने त्यसको डाइमेन्सनमा चेन्ज हुन्छ, इलोङ्गेसन भइदियो त डाइमेन्सन चेन्ज भएन त्यसको। त चेन्ज इन डाइमेन्सन बाई के हुन्छ? Original dimension. सर्टकटमा यो हो, change in dimension divided by original dimension, original dimension. Okay, अब यो पनि डिफ्रेन्ट टाइप्स हुन्छ। एउटा हुन्छ लङ्गिट्युडनल स्ट्रेन। लङ्गिट्युडनल स्ट्रेन भनेको change in length by original length को मतलब इलोङ्गेसन बाई ओरिजिनल लेन्थ। अर्को हुन्छ भल्युमेट्रिक स्ट्रेन। भल्युमेट्रिक स्ट्रेनको मतलब हुन्छ change in volume divided by original volume.
Volume.
अर्को हुन्छ सियरिङ स्ट्रेन, र सियरिङ स्ट्रेन भनेको यो एङ्गलको टर्म्समा हुन्छ। ट्विस्ट गर्यो, तिमीले कसैलाई बटार्यो भने त्यहाँ जुन स्ट्रेन डेभलप हुन्छ त्यसलाई हामी के भन्छौँ? सियरिङ स्ट्रेन भन्छौँ। सबैको बारेमा आउँछ है, तर अहिले फाल्तुमा यिनीहरूको डेफिनेसन किन लेख्नु पर्यो, खालि यो याद राख्ने। अब यसपछि हामी चाहिँ के गर्छौँ, एउटा दुईटा न्युमेरिकल गर्छौँ, अनि त्यसपछि हुक्स लमा इन्टर गर्छौँ, अनि त्यसपछि यसको ग्राफ छ, अनि ग्राफमा भयभरको सबै लिमिटहरू आउँछ। ल यहाँ मैले के गरेँ, एउटा रेक्टेङ्गुलर क्रस सेक्सनल एरिया भएको ब्लक लिएँ। This is a block, ठिक? ओके, यो एउटा ब्लक हो जसको क्रस सेक्सनल एरिया रेक्टेङ्गुलर छ। खासमा कोर्यो भने म यता कोरौँला एकछिनपछि 3D figure है। यसमा स्ट्रेस छ, कुन स्ट्रेस त? Tensile stress. हेर, normal stress is of two types, एउटा हुन्छ कम्प्रेसिभ र अर्को हुन्छ टेन्साइल।
Style.
जस्तै यो कुनै एउटा इलास्टिक बडी छ, मान न सिलिन्ड्रिकल सेपको मैले माने है, सलिड बडी छ, मैले फोर्स आउटवर्ड डाइरेक्सनमा एप्लाई गरेँ त आउटवर्ड डाइरेक्सनमा फोर्स एप्लाई गरेँ भने यसमा इलोङ्गेसन हुन्छ कि हुँदैन भन त?
हुन्छ।
यस्तो स्ट्रेसलाई भन्छ टेन्साइल स्ट्रेस। यस्तो स्ट्रेसलाई के भन्छ? टेन्साइल, जसले इलोङ्गेट गराउँछ।
Tensile.
भनेपछि नर्मल स्ट्रेसकै टाइप छ यो, किनभने force is perpendicular with cross sectional area, ठिक? त यसलाई भन्छ टेन्साइल स्ट्रेस। अर्को हुन्छ कम्प्रेसिभ। कम्प्रेसिभ कस्तो हुन्छ भने यो सिलिन्ड्रिकल सेपको बडी छ, भित्रतिर फोर्स लगायो के यसरी इनवर्ड डाइरेक्सनमा, त इनवर्ड डाइरेक्सनमा फोर्स लगायो भने अब यसमा के हुन थाल्छ? कन्ट्र्याक्सन, कम्प्रेसन भइदियो है। त यो पनि नर्मलै स्ट्रेस हो, किनभने force is perpendicular with cross sectional area. त यो पनि नर्मल स्ट्रेस, यो पनि नर्मल स्ट्रेस हो। एउटाले इलोङ्गेसन गरायो त्यसलाई टेन्साइल स्ट्रेस भन्छ, अर्कोले कम्प्रेसन गरायो त्यसलाई कम्प्रेसिभ स्ट्रेस भन्छ। यति clear?
Compressive stress. Yes sir.
दुवै साइडबाट हुने हो।
ठिक,
अरे बाबा, एउटैबाट गर, दुईटाबाट गर, दुईटाबाट गर्छ दुईटैतिर हुन्छ, एउटाबाट गर्छ एउटाबाट।
के भन्दैछ?
खै सर के के बोलिरहेछ।
ल, अब यो एउटा रेक्ट्याङ्गुलर क्रस सेक्सनल एरिया भएको एउटा ब्लक छ and it is acted by a tensile stress. अब टेन्साइल स्ट्रेस छ त फोर्स त पेयरमा होला है। यतातिर लाग्दैछ एउटा फोर्स एफ, अब यहाँबाट यता लाग्दैछ अर्को फोर्स एफ है। दुईटै फोर्सको म्याग्निच्युड इक्वल छ, ठिक। अब म यहाँ दुईटा प्लेन कोर्दैछु, एउटा यो भर्टिकल प्लेन छ, ठिक। यसरी यो रेक्टेङ्गुलर ब्लकलाई यसरी काट्ने के, यसरी काट्ने होइन कि यसरी पेनेट्रेट गर्दाखेरिको vertical plane, and this plane is PQ। यो प्लेनको नाम मैले के दिएँ? PQ। र अर्को प्लेन भनेको PR plane छ। PR को मतलब यो रेक्टेङ्गुलर सेपको ब्लकलाई यसरी काट्यो के, यसरी काट्ने होइन, यस्तो सेक्सन देखाएको हो यसरी है। र यो PR प्लेनले PQ प्लेनसित कति एङ्गल बनायो? थिटा एङ्गल बनायो रे। त भनेपछि you have to find tensile stress on plane PR। पहिला म लेखिदिन्छु क्वेसन्सहरू है। Rectangular block having cross sectional area A। आज के नेपाल बन्द हो?
Yes sir, विप्लवको बन्द हो।
Yes sir.
खोइ अब बिहान भनेको sir.
Rectangular block having cross sectional area A is acted by a tensile stress.
चलिरहेछ त।
Each force of magnitude F. Each force of magnitude F. ठीक। Find tensile stress on plane PR. PR plane मा टेन्साइल स्ट्रेस कति हुन्छ निकाल्नु पर्ने भयो। अप्सन्सहरू, A option F cos theta by A, एकदमै फेमस क्वेसन छ, सबै बुकमा छ यो question. B option F cos square theta by A, C option F sin 2 theta by A, D option F sin 2 theta by 2A। लौ दिमाग लगाऊ। जरुरत परेको खण्डमा केही कन्स्ट्रक्सन आफैले गर्नुपर्नेछ है त।
सी र डी सी।
बिना फिगर कन्स्ट्रक्सन हुन त सक्छ, बिना फिगरको पनि अब्जेक्टिभ क्वेसन हो, बिना फिगरको त सल्भ हुन्छ। तर अहिले चाहिँ फिगर कोर, त्यसमा केही कन्स्ट्रक्सनहरू गर्नु छ भने गर। तिमीहरूको सबै क्लास अफ होला होइन?
अनलाइन छैन सर, अनलाइन हुन्छ।
आदित्य तिमी डेमा पढ्छौ नेमको ग्रुपमा?
यस सर, डेमा हो, D1 भन्नेमा, CD1 भन्ने।
त्यसमा मैले कहाँसम्म पुर्याएको छु?
सर्कुलर मोसनसम्म sir.
त्यहाँ चाहिँ सर्कुलर मोसन छ। अनि शम्भु सरले चाहिँ इलास्टिसिटी पढ्नुभयो।
शम्भु भनेपछि Shambhu Shah,
Yes sir, yes sir.
YouTuber sir.
आयो। एफ कस स्क्वायर थिटा त हो जस्तो लाग्छ, अब हो कि होइन सल्भ गरेपछि थाहा हुन्छ। मेटम यो हेर, यसलाई यो त टु डाइमेन्सनल फिगर हो के, थ्री डाइमेन्सनल फिगरमा यदि कोर्यो भने यो केही यस्तो टाइपको बन्छ। जस्तै त्यो रेक्टेङ्गुलर सेपको ब्लक भयो है, दुईटा प्लेन छ के, एउटा क्रस सेक्सनल एरिया को मतलब रियलमा त यस्तो हो नि रेक्टेङ्गुलर ब्लक त यस्तो टाइपको यस्तो हुन्छ हेर त। अब यसमा दुईटा प्लेन छ के, एउटा प्लेन भनेको यस्तो टाइपको यो प्लेन भइगयो, ल यस्तो टाइपको, यो अलिक मिलेन, ओके ल हेर देखिरहेछ, यो क्रस सेक्सनल एरिया हो यसको। अब अर्को प्लेन भनेको यसलाई यसरी काटेको पोर्सन हो के, यहाँबाट जस्तै यो भर्टिकल प्लेन देखाएँ मैले है, र अर्को प्लेन भनेको कस्तो भने यसलाई सेक्सन यसरी काटेको, यस्तो टाइपको सेक्सन काटेको भन्नाले यो केही कस्तो हुन्छ भने यस्तो त भइ नै गयो, यहाँबाट यस्तो, यहाँबाट यस्तो, यी देखिरहेछ। कुन एरिया ठुलो होला भन त? यो भर्टिकल एरिया चाहिँ ए हो, अब यो स्लान्ट भएको एरिया ए ड्यास हो भने कुन एरिया ठुलो होला?
A dash.
A dash.
A dash ठुलो हुन्छ। र यो दुईटा एरियाको बिचको एङ्गल थिटा छ के, यो पिआर र यो पिक्यू को बिचको एङ्गल कति छ? थिटा। तब सोधियो टेन्साइल स्ट्रेस कति छ पिआर प्लेनमा। र हेर स्ट्रेसमा जुनसुकै स्ट्रेस होस् फोर्स जहिले पनि दुईटा हुन्छ, तर हामीले जुन फोर्स लिन्छौँ त्यो आइदर फोर्स बाई एरिया गर्छ जुनसुकैमा पनि। हेर तिमीले हेर्दाखेरि एउटा फोर्स हो जस्तो लाग्यो होला, यहाँ मैले एउटा एफ फोर्सले ताने, यसको क्रस सेक्सन एरिया ए छ, त स्ट्रेस भनेको एफ बाई ए लेखे होइन त बल्ल यहाँ एउटा फोर्स थियो त्यसैले त्यो फोर्स युज भयो, होइन यहाँ पनि दुईटा फोर्स छ। यदि मैले यो इलास्टिक बडीलाई एफ फोर्सले ताने भने त यो सिलिङले पनि एफै फोर्सले माथि तान्दैन,
Yes sir.
Yes sir.
त्यो दुईटा फोर्स छ कि छैन?
दुईटा छ।
जुन सपोर्ट हुन्छ सपोर्टले पनि त तान्छ नि, अब सपोर्टले तान्दै तानेन भने त यहाँबाट त छुटिएर निस्किन्छ नि यो। त यहाँ एफ छ त यहाँ पनि एफ छ, तर स्ट्रेसको फर्मुला हुन्छ दुईटा मध्ये आइदर फोर्स डिभाइडेड बाई के हुन्छ? एरिया। यति क्लियर? ल त एनिवे अब यसमा हेर, टेन्साइल स्ट्रेस भनेको नर्मल स्ट्रेसकै एउटा टाइप हो। त म यहाँ के गर्छु, यो पिआर प्लेनमा 90 डिग्रीमा यो फोर्सको कम्पोनेन्ट निकाल्छु है। त मैले यो फोर्सको लाइनलाई ब्याक प्रड्युस गरेँ, यसरी यसरी ब्याक प्रड्युस गरेँ, त यहाँ त 90 डिग्री छ, ठिक। अब यहाँ एउटा नर्मल लाइन मैले यसरी स्केच गरेँ, this is perpendicular with this plane.
Yes sir.
अब यो एङ्गल यदि थिटा छ भने यो पनि थिटै भइदिन्छ। कसरी? फ्रम ज्योमेट्री 8 कक्षामा पढेको होला, दुईटा स्ट्रेट लाइनको बीचको एङ्गल जति हुन्छ यी स्ट्रेट लाइनहरूमा ड्र गरेको नर्मलहरूको बीचमा पनि त्यही एङ्गल हुन्छ। The angle between two straight lines is equal with the angle between their normals. दुईटा स्ट्रेट लाइनको बीचमा जति एङ्गल हुन्छ त्यो स्ट्रेट लाइनहरूको नर्मलहरूको बीचमा पनि त्यही एङ्गल हुन्छ। यो कोरोलरी छ 8 कक्षामा। यहाँ हेर, यो PQ र PR को बीचको एङ्गल थिटा हो। त सोच, PQ सित यो फोर्स पर्पेन्डिकुलर छ कि छैन? छ। त भनेपछि यो PQ लाइनसित यो फोर्स पर्पेन्डिकुलर छ। अब PR सित त मैले यो पर्पेन्डिकुलर ड्र नै गरेको छु नि, त भनेपछि यो दुईटा लाइन जुन छ यो PQ र PR सित 90 डिग्री छ, त यो पनि थिटा हुनु परेन? ठिक। ल, त यति भइसकेपछि अब यो प्रब्लममा केही पनि छैन। यो फोर्सको कम्पोनेन्ट यो डाइरेक्सनमा कति हुन्छ हेर त, एफ कस थिटा। अनि यतातिर टेन्जेन्टको डाइरेक्सनमा कति हुन्छ?
Yes sir.
F Sine theta.
F sine theta.
अब यो PR प्लेनमा कुन स्ट्रेस चाहियो? Tensile stress, tensile stress, STRESS, tensile stress on PR। त PR मा टेन्साइल स्ट्रेस निकाल्नु छ भने PR प्लेनमा टेन्साइल स्ट्रेस भनेको त नर्मल स्ट्रेस हो नि, त PR प्लेनमा एफ पर्पेन्डिकुलर छ कि एफ कस थिटा पर्पेन्डिकुलर छ? त F cos theta divided by PR प्लेनको cross sectional area. त PR प्लेनको क्रस सेक्सनल एरिया मैले ए ड्यास माने, त डिभाइडेड बाई ए ड्यास लेख्न पाउँछ भन?
फेरि भनिदिनु सर यो।
स्ट्रेस भनेको फोर्स बाई एरिया हो।
Yes sir.
Tensile स्ट्रेसमा फोर्स सर्फेससित पर्पेन्डिकुलर हुनु पऱ्यो कि परेन?
पर्यो sir.
Yes sir.
त PR प्लेनसित एफ पर्पेन्डिकुलर छ कि एफ कस थिटा पर्पेन्डिकुलर छ?
F cos theta.
F cos theta divided by area of this PR plane. त PR प्लेनको area मैले ए ड्यास माने, PR प्लेनको एरिया मैले कति माने?
Yes sir. Yes sir.
ए ड्यास मानिदिएँ।
A dash.
ठिक। अब यो ए ड्यास कसरी हटाउने फेरि? त हेर, यो PQ प्लेनको एरिया ए हो, किनभने क्रस सेक्सनल एरिया ए भनेको छ, क्वेसनै भनेको छ यो रेक्टेङ्गुलर ब्लकको क्रस सेक्सनल एरिया ए हो। त हेर, यो प्लेनको एरिया कति छ? ए, र यो PR प्लेनको एरिया कति छ?
Yes sir.
ए ड्यास, र दुईटाको बिचको एङ्गल थिटा छ,
A dash छ।
छ। त हेर, एरिया एरियाले मिलेर राइट एङ्गल बनेको छ, राइट एङ्गल ट्रायङ्गल बनेको छ भने एरिया एरियामा पनि ट्रिगोनोमेट्रिक रेसियो युज गर्न मिल्छ। र यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल देखिरह होला, PQR एउटा राइट एङ्गल ट्रायङ्गल छ।
Yes sir.
Okay, त यो राइट एङ्गल ट्रायङ्गलमा कस थिटा भनेको बेस बाई हाइपोटेन्युज युज गर्न मिल्छ। कस थिटा भनेको बेस बाई हाइपोटेन्युज।
Yes sir, मिल्छ।
अब बेसमा ए एरिया छ, हाइपोटेन्युजमा ए ड्यास एरिया छ, त यहाँबाट मैले ए ड्यासको भ्यालु निकालेँ भने ए बाई कस थिटा हुन्छ।
हुन्छ।
Yes sir.
Okay, त ए ड्यासको ठाउँमा ए बाई कस थिटा राखिदियो भने यो कति भइदिन्छ? F cos square theta by A भएन एन्सर? ठिक।
Yes sir.
अब यसैमा टेल क्वेसन मैले जोडेँ, what is tangential stress on plane PR? मैले टेन्जेन्सियल स्ट्रेस सोधेँ, टेन्जेन्सियल स्ट्रेस भन।
अब एफ साइन थिटा युज गर्ने सर।
हो, tangential stress on PR, PR प्लेनमा टेन्जेन्सियल स्ट्रेस कति?
Theta by 2A होला sir.
तब टेन्जेन्सियल स्ट्रेसको फर्मुला हुन्छ tangential force divided by area. त टेन्जेन्सियल फोर्स त एफ साइन थिटा छ, त F sine theta divided by यसको एरिया भनेको ए ड्यास लेख्न मिल्छ, र ए ड्यासको value A by cos theta अघि सल्भ गरेको थियो नि, त यो कति हुन्छ?
Sir
F sine theta divided by यो ए बाई कस थिटा, त ए तलै राखौँ, कस थिटालाई फर्काएर माथि लान मिल्छ।
मिल्छ।
ल, अब म यसलाई 2 ले मल्टिप्लाई र 2 ले डिभाइड गर्दा केही फरक पर्छ?
हुँदैन।
No sir.
Okay, त यो भनेको F sine 2 theta divided by twice A, this will be answer. Tangential सोध्यो भने यो एन्सर, यो पनि एउटा अप्सनमा मैले लेखेको थिएँ।
यस सर, डीमा।
यति क्लियर? यो मेटिदिउँ। ल, अब यसपछि छ हुक्स ल। आजको मेन मुद्दा हाम्रो हुक्स ल नै हो। हुक्स ल स्टेटमेन्ट के छ भन्न सक्छ?
Within the elastic limit, stress is directly proportional to strain.
यहाँ ई हुन्छ कि हुँदैन?
ई भन्नु यो हुँदैन।
हुन्छ।
यस हुक्स हुन्छ।
यसको स्पेलिङमा जहिले पनि कन्फ्युज हुन्छ।
एचओकेएस मात्र होला।
कि ई पनि हो?
के
ई हो जस्तो लाग्यो।
ई पनि हुन्छ सर।
हुँदैन सर।
कुन चाहिँ बुकमा ई पनि छ के?
त्यो नेम हो कि
इन्ट्रान्समा सोद्धा।
एउटै हो सर, जे भए।
हुक्स ल।
स्पेलिङ सोध्दैन सर।
साइन्टिस्टको नाम हो है। र हुक्स ल, हुक्स लमा ध्यान देऊ। In an elastic body under elastic limit, पहिला स्टेटमेन्ट लेख। In an elastic body under elastic limit, elastic limit, stress is proportional with strain. Stress is proportional with stress is proportional with strain. अब ध्यान देऊ, टेम्परेचर पनि कन्स्ट्यान्ट हुनुपर्छ, त्यो मैले लेखिनँ, यो अन्डरस्टुड हुन्छ। अब हेरौँ, कुनै पनि इलास्टिक बडीमा एट कन्स्ट्यान्ट टेम्परेचर स्ट्रेस र स्ट्रेन चाहिँ के हुन्छ? प्रोपोर्सनल हुन्छ। यो भन्न खोज्या के हो भने एउटा अर्कोमा डिपेन्ड गर्छ। As stress so the strain पनि भन्छ। को मतलब स्ट्रेस एप्लाई गर्यो भने त्यहाँ स्ट्रेन आउँछ। स्ट्रेसको मतलब हो मैले फोर्स लगाएँ, त फोर्स बाई एरिया त छ यसमा। स्ट्रेस भनेको मैले कति फोर्स लगाएँ र यसको क्रस सेक्सन एरिया कति छ, यसलाई स्ट्रेस भन्छ। र स्ट्रेसको कारणले यसमा इलोङ्गेसन आउँछ कि आउँदैन? त इलोङ्गेसन is strain है। त भनेपछि stress is proportional to strain. त म्याथमेटिकली लेख्दाखेरि स्ट्रेस प्रोपोर्सनल टु हामी के लेख्न सक्छौँ? स्ट्रेन। अब यो प्रोपोर्सनालिटीको साइन हटाउनु छ भने एउटा कन्स्ट्यान्टले हामी मल्टिप्लाई गर्छौँ, ठिक? त this stress is equals to some constant times strain लेख्न मिल्छ, या क्रस मल्टिप्लिकेसन गरिदियो भने stress by strain is equals एउटा कन्स्ट्यान्ट हो। र यो कन्स्ट्यान्ट जुन छ यसलाई भन्छ मोडुलस अफ इलास्टिसिटी। यो जुन ई छ, यो ई लाई हामी के भन्छौँ? मोडुलस अफ इलास्टिसिटी या कोफिसिएन्ट अफ इलास्टिसिटी पनि भन्छ। एउटै कुरो हो। मोडुलस अफ इलास्टिसिटी भन्नु र कोफिसिएन्ट मोडुलस अफ इलास्टिसिटी भन्यो या कोफिसिएन्ट अफ इलास्टिसिटी भन्यो, एउटै कुरो हो। त यो कन्स्ट्यान्ट रेसियो जुन आयो, स्ट्रेस र स्ट्रेनको रेसियो अलवेज कन्स्ट्यान्ट हुन्छ र यसलाई हामी भन्छौँ modulus of elasticity or coefficient of elasticity. त्यसैले यो हुक्स लको अर्को स्टेटमेन्ट पनि छ। In an elastic body under elastic limit stress and strain always bears a constant ratio which is called modulus of elasticity. यसरी पनि यसको स्टेटमेन्ट लेख्न सकिन्छ। अब एउटा कुरो तिमीहरूले ध्यान दियो कि दिएन? स्ट्रेस चेन्ज भयो भने स्ट्रेन पनि चेन्ज हुन्छ भन त?
यस।
हुन्छ।
अब यसलाई अलिक ग्राफिकल हिसाबले हेर त, यो भेरिएबल त यो पनि भेरिएबल, किनभने यो त यही अनुसार एडजस्ट हुन्छ नि। त यो भेरिएबल छ, यो पनि भेरिएबल छ, त मैले यसको ठाउँमा why symbol राखेँ हो, र यो त कन्स्ट्यान्ट हो नि, कन्स्ट्यान्ट हो भने मैले यम सिम्बल राखेँ, र यो पनि भेरिएबल हो त यसको सिम्बल मैले यक्स राखेँ। त y equals to mx, straight line passing through origin हो कि होइन?
हो।
Yes, sir.
त मैले यदि स्ट्रेस भर्सेस स्ट्रेनको ग्राफ कोर्यो भने straight line passing through origin हुनु पऱ्यो कि परेन?
पर्यो।
स्ट्रेस भर्सेस स्ट्रेनको ग्राफ कोर्यो भने यो पर्फेक्ट स्ट्रेट लाइन हो एन्ड पासिङ थ्रु ओरिजिन नै हुनुपर्छ, किनभने y equals to mx को फर्ममा छ। अब माथिको स्टेटमेन्टमा ध्यान दियो, मैले लेखेको छु in an elastic body under elastic limit. अन्डरको मतलब विदिन हो कि होइन?
हो।
विदिन हो।
यस।
त स्टेटमेन्टमा in an elastic body within elastic limit भनेको छ, को मतलब अप टु र विदिनमा फरक छ कि छैन?
फरक छ। अप टु भनेको एक्सट्रिम पोइन्ट हो।
जस्तै मैले भने the cat is under the table, यसको मतलब के?
भित्र छ सर, टाँसिएको छ।
टेबलको मुनि छ।
टेबल मुनि छ बिरालो,
टाँसिएको छ
टेबलको मुनि छ, टेबलको लेभलमा छ भने अन्डर the table भन्न मिल्छ?
नो।
No sir.
लेभलमा छ नै भन्नु
मिल्दैन।
टेबलको हाइट र क्याटको हाइट ठ्याक्क बराबर छ, यसरी बसेको छ, त it is under the table भन्न मिल्छ?
No sir.
मिल्दैन।
त्यस्तो बेलामा the cat is up to the table, टेबलसम्म छ है। अन्डरको मतलब त्यसको मुनि हो कि होइन? त ध्यान देऊ स्टेटमेन्टमा। के हुक्स ल इलास्टिक लिमिटसम्म फलो हुन्छ?
हुँदैन।
हुँदैन। इलास्टिक लिमिटसम्म हुक्स ल फलो हुँदैन, त्योभन्दा भित्रै फलो हुन्छ। इलास्टिक लिमिटसम्म Hooks ल कहिले पनि फलो हुँदैन।
Under.
इलास्टिक लिमिट आउनुभन्दा पहिला एउटा लिमिट आउँछ, त्यसलाई भन्छ प्रोपोर्सनल लिमिट। त्यसलाई के भन्छ? Proportional limit.
Limit.
त Hooke's law is followed up to proportional limit है। फेरि इलास्टिक लिमिट के हो? फेरि इलास्टिक लिमिट भनेको त्यो लिमिट हो जहाँसम्म अब्जेक्टले आफ्नो इलास्टिक प्रोपर्टी सो गर्छ। र कुनै अब्जेक्टलाई तिमीले स्ट्रेच गर, प्रोपोर्सनल लिमिटसम्म हुक्स ल छ, प्रोपोर्सनल लिमिट क्रस गरेपछि इलास्टिक लिमिट आउँछ। त इलास्टिक लिमिटसम्म इलास्टिक प्रोपर्टी हुन्छ बडीमा, तर हुक्स ल चाहिँ छोडिसकेका हुन्छ है। अब म ग्राफ गरौँ, ग्राफबाट क्लियर हुन्छ यो। अब भयभरको लिमिटै लिमिट छ यो ग्राफमा।
प्रोपोर्सनल लिमिट चाहिँ क्रस गर्नै पर्छ होइन? इलास्टिक लिमिट अन्डर भन्नुभएको छ नि त।
ल ग्राफ हेर, यो वाइ एक्सिस भयो, यसमा मैले स्ट्रेस राख्नेवाला छु। वाइ एक्सिसमा स्ट्रेस, एक्स एक्सिसमा स्ट्रेन। अलि सकभर ठुलो फिगर नै कोर्ने, हाफ पेज लियो भने झनै राम्रो। ओके, यता मैले स्ट्रेन राखेको छु, यतापट्टि मैले राखेँ स्ट्रेस। र स्ट्रेस भर्सेस स्ट्रेनको ग्राफ कोर्यो भने ग्राफ यस्तो नेचरको हुन्छ। पहिला स्ट्रेट लाइन बनाउने। ओके, यो त स्ट्रेट लाइन नै भएन त। अब हेर, यो स्ट्रेट लाइनको पनि एउटा विशेषता छ। के विशेषता छ? यो लाइन मैले कसको नजिक देखाएको छु? एक्स एक्सिसको नजिक कि वाइ एक्सिसको नजिक?
Y axis.
Y axis नजिक।
वाइ एक्सिसको एकदम नजिक देखाउने, एक्स एक्सिसबाट टाढा देखाउने है, यसको नजिक देखाउने। ठिक। अब त्यसपछि यो ग्राफ यहाँसम्म स्ट्रेट छ, कहाँसम्म? यो पोइन्टसम्म स्ट्रेट छ। त्यसपछि माथि हल्का कर्भ बनाइदिने, यसरी कर्भ बनायो।
Yes sir.
Okay, अनि यस्तो कर्भ बनाइसकेपछि ल यहाँसम्म स्ट्रेट, ल अलि ठुलै बनाउन, ल यहाँसम्म कर्भ बनाए। कर्भ बनाइसकेपछि त्यसपछि इरेगुलारिटी देखाउने, यस्तो इरेगुलर गरेर अलि डाउन गरिदिने यसलाई, या अप गरे पनि हुन्छ। यो कतिपय बुकहरूमा कतैमा डाउन छ, कतिमा अप छ है। ओके, इरेगुलर बनाउने, यहाँ यो पोइन्टबाट इरेगुलारिटी सुरु भयो, यो इरेगुलारिटी सकियो। अनि त्यसपछि इरेगुलर भइसकेपछि त्यसपछि यहाँबाट एउटा स्मुथ कर्भ यस्तो बनाउने, स्मुथ कर्भ, यहाँबाट स्मुथ कर्भ यस्तो टाइपको बनाउने, स्मुथ कर्भ। अनि कर्भको जुन इन्ड पोइन्ट छ नि, त्यो इन्ड पोइन्ट यी सबै पोइन्टहरूभन्दा माथि छ। फेरि ध्यान देऊ, यी यो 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 पोइन्टहरूभन्दा माथि छ। यस्तो होइन कि त्यो बल्छी जस्तो पुरै तानेर तलै ल्याइदिने होइन, यसरी यहाँ माथि नै देखाउने।
Yes sir.
ठिक भयो।
Yes sir.
र अब म केही नाम दिँदैछु। This is A, this is B, this is C, this is D र पिक पोइन्ट, एकदमै पिक। ओके, यहाँ कतै छ peak point. This is E, and this is F. भयो,
सर।
ठिक छ है। ल अब हेर, पछि यो रेकर्डिङ हेरेर कोर्दा पनि हुन्छ। अहिले हामी यसको क्यालकुलेसनतिर जाउँ। हेर, हुक्स लमा y equals to mx थियो को मतलब जहाँसम्म कर्भ स्ट्रेट छ त्यहाँसम्म हुक्स ल फलो भयो भन्न मिल्छ। कर्भ जहाँसम्म स्ट्रेट छ, स्ट्रेट कहाँसम्म छ?
मिल्छ।
ए को मतलब यहाँसम्म हुक्स ल फलो भएको छ।
यसम्म
ठिक, ए क्रस गरिसकेपछि हेर के यो स्ट्रेट छ?
छैन।
छैन।
छैन। तर स्ट्रेस बढाउँदाखेरि स्ट्रेन पनि त बढेको छ नि। हेर त यहाँदेखि यहाँसम्म हेर, ओदेखि एसम्म as stress is increase strain is also increase, तर हुक्स ल फलो गर्दै इन्क्रिज भइराखेको छ। त्योभन्दा माथि गयो भने स्ट्रेस बढायो भने स्ट्रेन पनि बढ्छ, तर हुक्स ल फलो गरेको छैन किनभने कर्भ स्ट्रेट छैन। को मतलब यहाँ हेर, ओदेखि एसम्म इलास्टिक प्रोपर्टी छ भने बियोन्ड ए पनि इलास्टिक प्रोपर्टी छ।
छैन।
ओरिजिनल पोजिसनमा यो फर्किन्छ, तर हुक्स ल फलो गरेर फर्किँदैन यो। को मतलब के हो भने ओदेखि एसम्म मैले स्ट्रेच गरेँ भने इलङ्गेसन भयो, स्ट्रेस रिमुभ गरेँ भने ओरिजिनल पोजिसनमा रिसेट भइदिन्छ। इलङ्गेसन पनि हुक्स ल अनुसार, ओरिजिनल पोजिसनमा फर्किने पनि हुक्स ल अनुसार। कहाँसम्म? एसम्म। तर ए भन्दा माथि मैले स्ट्रेच गरिदिएँ भने इलङ्गेसन भयो, तर हुक्स ल अनुसार इलङ्गेसन भइराख्या छैन।
छैन।
मैले स्ट्रेस रिमुभ गरेँ त फेरि ओरिजिनल पोजिसनमा फर्किन्छ, तर हुक्स ल अनुसार ओरिजिनल पोजिसनमा फर्किराख्या छैन। को मतलब इलास्टिक प्रोपर्टी ए क्रस गरिसकेपछि पनि छ।
छैन।
इलास्टिक प्रोपर्टी एसम्म त थियो थियो, तर यहाँ एउटा विशेषता के थियो? इलास्टिसिटी प्रोपर्टी ओरिजिनल पोजिसनमा फर्किने प्रोपर्टी पनि छ, हुक्स ल पनि छ। तर ए क्रस गरिसकेपछि ओरिजिनल पोजिसनमा फर्किने प्रोपर्टी त छ, तर हुक्स ल हटाइसक्यो, यहाँबाट हटिसक्यो हुक्स ल। त्यो अर्कै कुनै कम्प्लेक्स ल अनुसार ओरिजिनल पोजिसनमा फर्किराखेका छ। यति बुझ्यो?
Yes sir.
त भन्नुको मतलब इलास्टिक लिमिट भनेको त्यो लिमिट हो जहाँसम्म अब्जेक्टले आफ्नो इलास्टिक प्रोपर्टी बचाएर राख्छ। त के हुक्स ल फलो हुन्जेलसम्म मात्र इलास्टिक प्रोपर्टी बचाउने हो कि त्यसको बियोन्ड पनि बचाइराखेको छ?
बियोन्ड पनि।
त्यसको बियोन्ड पनि छ।
बियोन्ड पनि।
बियोन्ड पनि।
त कुनै पनि म्याटरले आफ्नो इलास्टिक प्रोपर्टी म्याक्सिमम कुन लिमिटसम्म सो गर्छ त्यसलाई भन्छ इलास्टिक लिमिट। त्यसलाई के भन्छ? Elastic limit.
Elastic limit,
र हुक्स ल जहाँसम्म फलो भयो त्यसलाई भन्छ प्रोपोर्सनल लिमिट। त यो एलाई हामी प्रोपोर्सनल लिमिट भन्छौँ, यसलाई हुक्स लिमिट पनि भन्छ, यसलाई हुक्स लिमिट या proportional limit पनि भन्छ।
Hooke's limit,
त ए भनेको के हो? Proportional limit. अब त्योभन्दा माथि गयो भने यो ओरिजिनल पोजिसनमा फर्किन त फर्किन्छ, तर हुक्स ल फलो गरिराखेको छैन, तर इलास्टिक प्रोपर्टी छ, जसरी भए पनि ओरिजिनल पोजिसनमा फर्काएरै देखाउँछ।
proportional limit,
भनेपछि there is elasticity, तर हुक्स ल चाहिँ यसले छोडिसकेको छ। यति क्लियर? ल तब हेरौँ त यो बीलाई म भन्छु इलास्टिक लिमिट। बीलाई के भन्छु? इलास्टिक लिमिट। को मतलब बीसम्म इलास्टिक लिमिट छ, अब बी भन्दा उता गयो भने के भइदिन्छ? इलास्टिक लिमिट क्रस गरिदियो। अब हेर, कुनै सब्सटेन्सलाई मैले स्ट्रेच गर्दै गर्दै इलास्टिक लिमिटमा पुर्याएँ अनि छोड्यो भने ओरिजिनल पोजिसनमा फर्किन्छ। तर यदि मैले इलास्टिक लिमिट भन्दा पनि पर स्ट्रेच गरिदिएँ भने अब यो सब्सटेन्स डुएल नेचर सो गर्छ, इलास्टिक नेचर पनि सो हुन्छ, प्लास्टिक नेचर पनि सो गर्न थाल्छ। को मतलब it is partially elastic and partially plastic. त यदि मैले इलास्टिक लिमिट भनेर मैले बी माने, त बी को बियोन्ड यदि मैले स्ट्रेच गरेँ भने यो बिसी पार्ट जुन देखिरहेछ नि, this BC part is partially elastic and partially plastic.
elastic, plastic,
त बीबाट सीसम्म स्ट्रेच गर्दाखेरि के हुन्छ भने केही पार्ट ओरिजिनल पोजिसनमा फर्किन्छ र केही पार्ट चाहिँ ओरिजिनल पोजिसनमा फर्किँदैन है। त यहाँ यस्तो हुन्छ, जस्तै हेर यहाँबाट मैले पर्पेन्डिकुलर ड्रप गरेँ, त हेर सी पोइन्टसम्म मैले स्ट्रेच गरेँ यता है।
सी पोइन्टसम्म स्ट्रेच गर्यो भने स्ट्रेन यो छ कि छैन हेर त। स्ट्रेस यति धेरै दिँदाखेरि यति स्ट्रेन भइराखेको छ। अब मैले यो स्ट्रेस हटाइदिएँ भने यो स्ट्रेन घट्दै घट्दै आउँछ, घट्दै घट्दै आउँछ, तर यो स्ट्रेन घट्दै घट्दै आयो तर स्ट्रेन कम्प्लिटली जिरो हुँदैन के, यहीँ कतै आएर स्टप भइदियो यस्तो। ल यो जी पोइन्टमा आएर स्टप भइदियो। को मतलब हेर, इलङ्गेसन हेर, स्ट्रेस मैले यति धेरै दिँदाखेरि इलङ्गेसन यहाँसम्म गएको थियो, तर मैले स्ट्रेस हटाउने बित्तिकै इलङ्गेसन घट्दै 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 आएर जीमा स्टप भइदियो। त यति पोजिसन ओरिजिनल पोजिसनमा फर्किया रहेछ, तर यति पार्ट यो फर्किन सकेन नि, यो पर्मानेन्ट स्ट्रेन भइदियो। यसलाई के भन्छ? ओजीलाई के भन्छ? Permanent strain. त भनेपछि केही पोर्सनमा इलास्टिक प्रोपर्टी पनि छ, केही पोर्सनले प्लास्टिक प्रोपर्टी सो गरिदियो, त्यसलाई भन्छ partial elastic and partial plastic. यति क्लियर? त यो ओजीलाई पर्मानेन्ट सेट वा रेजिडुअल स्ट्रेन भन्छ। ओजीलाई हामी के भन्छौँ? Permanent set or residual strain. यति क्लियर? ल जे होस्, बीसीमा पार्सियली इलास्टिक र पार्सियली प्लास्टिक छ। अब सी पोइन्ट क्रस गर्यो भने कुनै पनि रुल फलो हुँदैन। सी पोइन्ट क्रस गर्यो भने इरेगुलारिटी हुन्छ। स्ट्रेस बढाऊ, हेर सी पोइन्ट क्रस गर्यो भने स्ट्रेस बढाऊ त स्ट्रेन पनि बढ्छ, स्ट्रेस घटाऊ त स्ट्रेन पनि घट्छ, तर इरेगुलारिटी त जहाँबाट स्ट्रेस र स्ट्रेनको सहमति ब्रेक हुन्छ, कुनै फिक्स्ड प्याटर्न आउँदैन, त्यो सी पोइन्टलाई भन्छ अप्पर यिल्ड पोइन्ट। त्यो सीलाई के भन्छ? Upper yield point.
Upper yield.
र यो असहमति पनि के जिन्दगीभरि असहमति हुन्छ कि फेरि सहमति हुन्छ?
बिछोड भयो।
मिलोपत्र हुन्छ फेरि।
त डी पोइन्टमा फेरि सहमत भए यिनीहरू, अनि त्यसपछि इरेगुलर भए।
जे नि हुन सक्छ।
एकछिनसम्म त झगडा गरे यिनीहरूले, तर फेरि डी पोइन्टमा सहमत भए। त यो इरेगुलारिटी जहाँ स्टप हुन्छ त्यसलाई भन्छ लोवर यिल्ड पोइन्ट। एलाई के भन्छ? सरी, सीलाई के भन्छ? Upper yield point. डीलाई के भन्छ?
Link point.
Lower yield point.
Lower yield point.
अनि त्यसपछि तिमीले स्ट्रेस बढायो भने नि स्ट्रेन पनि एउटा स्मुथ कर्भ अनुसार बढ्दै बढ्दै जान्छ।
Point.
अब बढ्दै बढ्दै गएर यो ई पोइन्ट एउटा आयो जुन म्याक्सिमम पोइन्ट छ। ई पोइन्टलाई भन्छ point of virtual flow. E पोइन्टलाई के भन्छ? Point of virtual flow.
Point of virtual flow.
Virtual flow भनेको के हो भने कुनै बडी, हेर अब यो प्लास्टिक बडीतिर जान थाल्छ। कुनै बडीलाई तिमीले स्ट्रेच गर्यो, सुरुमा फोर्स लगायो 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 र सर्टेन लेन्थसम्म स्ट्रेच गरिसकेपछि त्यो आफै स्ट्रेच हुन थाल्छ। यस्तो फिल गरिरहेछ? सुरुमा स्ट्रेच गर, गर्दै गर्दै जाऊ र सर्टेन लिमिटसम्म तिमीले इन्टरफेयर गर्नुपर्छ। अनि सर्टेन लिमिट क्रस गरिसकेपछि हल्का फोर्सले पनि मजाले स्ट्रेच भइराखेको हुन्छ। को मतलब अब त्यसले इलास्टिक प्रोपर्टी छोडिसकेको छ है।
यो प्लास्टिक
त भनेपछि सुरुमा स्ट्रेच गर, अलिअलि गाह्रो भइरहेछ, तर जब कोहेसिभ फोर्स भन्दा पर गइदिन्छ यसको मोलिक्युल्सहरू, त्यसपछि त एट्र्याक्सनै फोर्स बहुतै नेग्लिजिबल छ। त नेग्लिजिबल छ भने हल्का फोर्सले पनि त्यो मजाले स्ट्रेच भइराखेको हुन्छ, पहिला जतिकै स्ट्रेस एप्लाई गर्नु पर्दैन। त आफसे आफ लिक्विडको फ्लो जस्तो हुन थाल्यो, त त्यसलाई भन्छ भर्चुअल फ्लो। र भर्चुअल फ्लो मैले कुन पोइन्टलाई भनेको कुरा देखाएको छु? ई पोइन्टलाई देखाएको छु भर्चुअल फ्लो।
यसलाई
र हेर, भर्चुअल फ्लो हुन थालेपछि यो ग्राफको दुईटा नेचर हुन्छ। मैले तल स्टिप तानिदिएको छु, चाहेको भए यसरी होरिजेन्टल पनि देखाउन सक्थ्यो। भर्चुअल फ्लो भएपछि मैले स्ट्रेस बढाउन जरुरी छ भन त?
नो।
छैन,
छैन। त्यही स्ट्रेस मैले फिक्स्ड गरिदिन्छु अनि यो स्ट्रेन यसरी होरिजेन्टली गइदिन्छ, सेचुरेट भइसक्यो यो।
आफै तन्किन थाल्छ।
या भर्चुअल फ्लो भएपछि बढाएर त केही फाइदै छैन, अब त्यही फिक्स्ड गरिदिँदाखेरि यो प्यारलल भइदिन्छ, योसित प्यारलल भइदिन्छ ग्राफ। यदि तिमीले फिक्स्ड गरेन, अब घटायो भने के हुन्छ? किनभने भर्चुअल फ्लो भइरहेछ, त तिमीले स्ट्रेनलाई स्लाइटली डिक्रिज गर्यो भने पनि स्ट्रेन चाहिँ बढिराखेको हुन्छ। जस्तै मान यहाँ 100 न्युटन पर मिटर स्क्वायरको स्ट्रेसमा, 100 न्युटन पर मिटर स्क्वायरको स्ट्रेसमा भर्चुअल फ्लो हुन थाल्यो, त तिमीले अब यो स्ट्रेसलाई घटाएर 90 गरिदियो भने पनि मजाले स्ट्रेन बढिराखेको हुन्छ, मजाले इलङ्गेसन भइराखेको हुन्छ। को मतलब फिक्स्ड गरिदिँदा पनि हुन्छ या स्लाइटली डिक्रिज गरिदिँदाखेरि पनि यसमा इलङ्गेसन हुन्छ नै। यो ऊ जस्तो भयो जब स्ट्याटिक फ्रिक्सन काइनेटिक फ्रिक्सनमा कन्भर्ट हुन्छ, याद गर्दा स्ट्याटिक फ्रिक्सन काइनेटिक फ्रिक्सनमा कन्भर्ट भइसकेपछि हामीले पहिला जतिकै फोर्स लगाउनु पर्छ कि अलिक कम फोर्सले पनि त्यसलाई मजाले स्लाइड गराउँछ?
कम
कमले नि स्लाइड हुन्छ।
कम फोर्सले।
हो, त भर्चुअल फ्लो भयो भने पहिला जतिकै स्ट्रेस लगाउनु पर्ने जरुरी छैन, त्योभन्दा लेस गरिदियो भने पनि इलङ्गेसन भइराखेको हुन्छ। अब जब यो भर्चुअल फ्लो स्टार्ट हुन्छ, formation of neck, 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 neck भनेको
घाँटी घाँटी
और वेस्ट, वेस्ट भनेको कसले के चलाइरहेछ त्यहाँ video.
घाट
Formation of neck or waist takes place. Neck भनेको घाँटी जस्तो सेप के। जब भर्चुअल फ्लो हुन थाल्यो इलास्टिक बडीमा कन्स्ट्रिक्सन देखिन थाल्छ। भर्चुअल फ्लो हुन थालेपछि यहाँ कतै यस्तो नेकको फर्मेसन हुन थाल्छ, यस्तो टाइपको है, या यसलाई वेस्ट भन्दा पनि हुन्छ।
ए,
Formation of neck or waist takes place, कुनै एक ठाउँमा यस्तो बन्न थाल्छ। अनि त्यसपछि पनि तिमीले स्ट्रेस गर्न छोडेन भने, स्ट्रेस हटाएन भने यहीँबाट यो ब्रेक हुन्छ, यो चुड्छ यो सब्सटेन्स। र यो एफ पोइन्टलाई भन्छ फ्र्याक्चर पोइन्ट। यसलाई के भन्छ? फ्र्याक्चर पोइन्ट या ब्रेकिङ पोइन्ट भन्छ।
Fracture point.
यहाँ चाहिँ सब्सटेन्स डिस्ट्रोय भइसक्यो, इलास्टिकल्ली it is destroyed. अब यो सब्सटेन्स इलास्टिकल्ली डिस्ट्रोय भइसक्यो। यति क्लियर?
Yes sir.
ल, अब यसमा एउटा इम्पोर्टेन्ट कुरो मलाई बुझाउनु छ। प्लास्टिक रेन्ज भनेको के हो? प्लास्टिक रेन्ज, किनभने ब्रिटल सब्सटेन्स र डक्टाइल सब्सटेन्सको इन्ट्रोडक्सन प्लास्टिक रेन्जबाट नै बुझ्ने हो। र प्लास्टिक रेन्ज भनेको प्लास्टिसिटी कहाँबाट सुरु भएको थियो? हेर त, यो बी पोइन्टबाट नै प्लास्टिसिटी सुरु भएको थियो कि थिएन? बी इलास्टिक लिमिट थियो। इलास्टिक लिमिट क्रस गर्ने बित्तिकै प्लास्टिसिटी सुरु भइसकेको थियो। त यो डिस्टेन्स देखिरहेछ, यो डिस्टेन्स जुन रेन्ज एउटा देखिरहेछ यसलाई भन्छ प्लास्टिक रेन्ज। यहाँ बीदेखि लिएर एफसम्मको जुन यो होरिजेन्टल पार्ट देखिरहेछ यसलाई के भन्छ? प्लास्टिक रेन्ज भन्छ। यसलाई हामी के भन्छौँ? Plastic range. जहाँबाट प्लास्टिसिटी प्रोपर्टी यसमा देखा पर्न थाल्यो अनि यहाँसम्म प्लास्टिसिटी छ है, त यसलाई के भन्छ? प्लास्टिक रेन्ज भन्छ। अब प्लास्टिक रेन्ज भनेको सबै सब्सटेन्सको फरक फरक हुन्छ। जस्तै ब्रिटल सब्सटेन्सको प्लास्टिक रेन्ज एकदमै छोटो हुन्छ, एकदमै कम हुन्छ। डक्टाइल सब्सटेन्सको प्लास्टिक रेन्ज एकदमै लार्ज हुन्छ। यो ग्राफ भनेको डक्टाइलको ग्राफ हो। यो कसको ग्राफ हो? यो डक्टाइलको। यति क्लियर?
डक्टाइलको।
यति बुझ्यो?
Yes sir.
त भनेपछि प्लास्टिक रेन्ज ब्रिटलको के हुन्छ? स्मल।
Small.
डक्टाइलको के हुन्छ? लार्ज। सम्झिने तरिका पनि छ यसरी, ABCD भनेर सम्झिने।
Large.
ल भन, ए फर के हुन्छ?
Apple.
B for,
Ball.
Ball
Ball,
C for,
cat
cat,
D for.
dog
dog,
Donkey.
Okay, अब बी फर ब्रिटल याद राख्ने, बी फर के याद राख्ने? ब्रिटल।
brittle
D for के याद राख्ने? डक्टाइल। अब सोच,
ductile.
Ductile.
यो ओरिजिन हो। अब ब्रिटलको सर्ट छ त हेर, ABCD याद राख्ने। ब्रिटल नजिक छ कि छैन हेर त?
छ।
डक्टाइल ऊ टाढा छ कि छैन?
छ।
त डक्टाइल टाढा छ, त डक्टाइलको प्लास्टिक रेन्ज लार्ज। ब्रिटल नजिक छ त प्लास्टिक रेन्ज सर्ट है।
सर्ट।
त जसको प्लास्टिक रेन्ज एकदमै ठुलो हुन्छ त्यो हतपत चुड्दैन, त्यो हतपत चुड्दैन।
छुट्दैन।
त भनेपछि अब वायर बनाउनु छ भने त्यो हतपत चुड्ने खाले मेटेरियल हुन्छ कि बहुत कसरत गरेपछि चुड्छ त्यो?
धेरै मेहनत गरेपछि मात्र छुट्छ।
हो। त वायर बनाउँदाखेरि ब्रिटल सब्सटेन्स तिमीले युज गर्छ कि डक्टाइल सब्सटेन्स युज गर्छ?
ductile.
Ductile.
Ductile Ductile
ductile. Therefore वायरको फर्ममा जसले अलवेज डक्टाइल सब्सटेन्सलाई युज गर्छ।
प्लास्टिसिटी रेन्ज बढी हुन्छ।
डक्टाइल।
हो, त्यो डक्टाइलमा प्लास्टिक रेन्ज एकदम लार्ज भएको कारणले गर्दा वायरहरू बनाउँदाखेरि अलवेज कुन सब्सटेन्स युज गर्छ? डक्टाइल सब्सटेन्स युज गर्छ। यति क्लियर?
यस
त ABCD भनेर याद राख्न सकिन्छ।
Yes sir.
ल, अब यो ग्राफको एक्सप्लेनेसन म लेखिदिन्छु।
Yes sir.
अहिले छ अझ केही कुरोहरू ग्राफमा,
सर, यो हुक्स लमा चाहिने भनेको के अरे ओरिजिनदेखि एसम्म मात्रै होइन?
म त्यो सबै लेख्दैछु हेर। OA is according as Hooke's law, point wise लेखाउँ। According as Hooke's law, Hooke's लको अनुसार हो। त्यो कसरी थाहा पायो?
ग्राफ स्ट्रेट लाइन छ। त ए लाई हामी कुन लिमिट नाम दिएका थियौँ भन त?
Proportional limit.
हो, A is proportional limit up to which Hooke's law is followed. Up to which Hooke's law is followed. Correct? त्यसपछि B is elastic limit. B is elastic limit up to which elasticity is shown. Elasticity property show गर्ने भनेको प्रोपोर्सनल लिमिटसम्म मात्र होइन, B सम्म सो गर्छ है। त्यसपछि next point, BC part is partially elastic and partially plastic. BC is
C
partially elastic and plastic. ठिक, ओके। सी लाई के नाम दिएको थिएँ मैले, याद छ?
plastic.
Upper yield point.
Upper
C को नाम मैले के दिएको
Upper yield
end point.
थिएँ?
Upper end point.
upper
Upper yield भनेको के हो? C is upper yield point.
C
Yield spelling भन,
YEILD.
YIELD
ELD.
Yes sir, Y I हुन्छ।
Upper yield point and क्या ठाउँै छैन, and D is lower yield point. ठिक, ल ई भनेको के हो?
Virtual point.
Virtual flow.
Virtual flow point.
maximum virtual के थियो क्या?
ए के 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 भन्न थाल्यो।
होइन sir,
E is,
Formation of neck.
Maximum point होइन,
ल लेख, E is virtual
virtual
flow point at which, यहाँ के भन्छ?
Neck and waist takes place.
हो, at which formation of neck, formation of neck or waist takes place, takes place भयो।
Neck
F is breaking point.
না না
F is
Breaking point.
না।
breaking point at which substance is elastically destroyed. At which substance is elastically, तल अटेन त, elastically destroyed.
Straight.
ठिक, ल अब हेर, प्लास्टिक रेन्ज ब्रिटल र डक्टाइलको माथिको मेट्छु है। ल, plastic range of brittle is short. Plastic range of brittle is short, but of ductile is large. ठिक, अब डक्टाइल is used के को लागि युज गरिन्छ?
Wire.
Is used to make wire.
Wire.
ठिक छ, ल यति त ठिक छ। अब स्ट्रेसहरूलाई इन्ट्रोड्युस गर्नुपर्नेछ। कुन बेला कुन स्ट्रेस हुन्छ हेर, करेस्पोन्डिङ स्ट्रेसको नाम पनि यसैबाट दिएको छ, त्यो गाह्रो छैन। यो के हो भने जस्तै हेर, प्रोपोर्सनल लिमिटको बेलामा जुन यहाँ स्ट्रेस हुन्छ त्यसलाई भन्छ प्रोपोर्सनल स्ट्रेस।
Y.
यसलाई के भन्छ? इलास्टिक स्ट्रेस, इएस। यो इलास्टिक लिमिट होइन बी, त इलास्टिक लिमिटको बेलामा जुन स्ट्रेस हुन्छ त्यसलाई के भन्छ? Elastic stress. यसलाई के भन्छ?
Elastic stress.
अप्पर यिल्ड स्ट्रेस। यसलाई के भन्छ? Lower yield stress.
Lower yield stress.
र यसलाई भन्छ भर्चुअल फ्लो स्ट्रेस। यसलाई के भन्छ? Virtual flow stress.
Virtual
र यहाँ ब्रेक भइराखेको छ कि छैन?
breaking stress.
Brake भइराखेको छ भने यहाँ के हुन्छ? Breaking stress. अब भन, ग्राफ हेरेर भन, इलास्टिक स्ट्रेस ठुलो हुन्छ कि ब्रेकिङ स्ट्रेस ठुलो हुन्छ?
Breaking stress.
Breaking stress is always greater than elastic stress.
Breaking
महाशय याद राख्ने, मैले सर्टकटमा लेखेँ। Breaking stress BS is always greater than के हुन्छ? Elastic stress. सम्झिने तरिका, Bikram Sambat is greater than Iswi Sambat.
Sammat
Iswi Sambat भनेको एडी।
AD
अहिले विक्रम सम्बत कति चल्दैछ?
ए
sir
78.
78
2028,
78
78.
78। अनि इस्वी सम्बत कति चल्दैछ? एडी
2021.
2021। त 2021 भन्दा 2078 ठुलो हो कि होइन?
Yes sir.
Okay, त सम्झिने तरिका, Bikram Sambat is greater than Iswi Sambat, BS is always greater than के हुन्छ?
Elastic stress.
ES, elastic stress. अब हेर, यो जुन ब्रेकिङ स्ट्रेस छ कुनै पनि सब्सटेन्सको breaking stress depends on that material only, अरू केहीमा डिपेन्ड गर्दैन। BS depends on material only. जस्तै एल्युमिनियमको ब्रेकिङ स्ट्रेस तिमीले जतिसुकै डाइमेन्सन भएको एल्युमिनियम ल्याऊ, कहिले काहीँ क्वेसन सोधे, ल लेख पहिला, BS depends on nature of matter.
Matter.
It BS does not depend on dimension. यो फिक्स्ड हुन्छ यङ्स मोडुलस जस्तै। BS does not depend on dimension, डाइमेन्सनमा depend गर्दैन, यङ्स मोडुलस जस्तै मेटेरियल को प्रोपर्टी हो यो।
Dimension.
अब तिमीलाई क्वेसन सोधियो, आर रेडियस भएको वायरमा यस स्ट्रेस लगाउँदाखेरि ब्रेक भयो, त यसको 2R radius भएको वायरमा सेम मेटेरियलको छ तर 2R radius छ भने त्यसमा कति ब्रेकिङ स्ट्रेस लगायो भने ब्रेक हुन्छ? त एन्सर यसै हुन्छ। यो यङ्स Modulus जस्तै कन्सट्यान्ट क्वान्टिटी हो, ठिक।
Yes sir.
It is independent of dimension. तर breaking strength depends on dimension.
Dimension.
के डिपेन्ड गर्छ डाइमेन्सनमा? ब्रेकिङ स्ट्रेन्थ। स्ट्रेन्थ भनेको फोर्स है। त breaking strength strength is nothing but force नै हो।
Strength.
Breaking force, breaking strength depends on dimension, depends on dimension. यो रेडियसको स्क्वायरसित Directly proportional हुन्छ यो।
Dimension.
Breaking stress is independent of dimension, but breaking strength को मतलब हो breaking force. Breaking force depends on dimension.
Dimension.
यो रेडियसको स्क्वायरसित प्रोपोर्सनल हुन्छ। कसरी? त म यहाँ प्रुफ गरिदिन्छु हेर। अब ग्राफबाट सबै क्लियर भयो,
Yes sir.
अब त कन्फ्युजन छैन होला नि?
No sir.
छैन।
ल त हेर, ब्रेकिङ स्ट्रेस भनेको बिएस भनेको ब्रेकिङ स्ट्रेसको बेलामा जुन फोर्स लागेको हुन्छ त्यसलाई भन्छ ब्रेकिङ स्ट्रेन्थ। त्यसलाई breaking strength. Breaking strength is nothing but breaking force. Breaking फोर्सकै अर्को नाम हो, ठिक। त ब्रेकिङ स्ट्रेस भनेको breaking force divided by cross sectional area, ठिक। तब सोच त breaking strength is equals to BS into A लेख्न मिल्छ हैन?
Yes sir.
This will be BS into A. वायरको cross sectional area भनेको पाई आर स्क्वायर हैन?
हो sir.
BS is constant quantity, pi is constant quantity.
Yes, sir.
So therefore, breaking strength directly proportional to radius square भयो कि भएन? अब क्वेसन बनायो, Are radius भएको वायरमा ब्रेकिङ स्ट्रेन्थ एफ छ भने 2R radius भएको वायरको ब्रेकिङ स्ट्रेन्थ कति होला if they are of same material?
Yes, sir. 4.
4F.
4F। यति क्लियर?
4 F.
तर क्वेसन सोधियो आर रेडियस भएको वायरको ब्रेकिङ स्ट्रेस एस छ भने 2R radius भएको वायरको ब्रेकिङ स्ट्रेस कति होला if they are of same material?
Root under 2.
है?
1 by.
F नै।
4.
अरे ब्रेकिङ स्ट्रेस कन्स्ट्यान्ट क्वान्टिटी हैन,
Yes, sir. Yes, sir.
त सेम हुनु परेन? रुट Under के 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 भन्छ त?
Yes sir.
Sir, it does not depend on dimension.
हो, त ब्रेकिङ स्ट्रेस are रेडियसको लागि यस हो त 2R को लागि पनि यसै हुन्छ, 4R को लागि पनि यसै हुन्छ।
Yes, sir.
मैले ब्रेकिङ स्ट्रेन्थ भन्यो भने पो यो युज गर्ने हो त।
Yes sir.
Clear?
Yes sir, clear.
Yes, sir.
ल, यति कुरो जानिसकेपछि अब हामी जानेवाला छौँ types of elasticity, Young's modulus, Bulk's modulus and modulus of rigidity. ल त अब लेख यङ्स मोडुलस अफ इलास्टिसिटी। यङ्सको पुरा नाम के थियो भन?
Young's modulus.
अरे नाम, साइन्टिस्टको नाम
ए त्यो सर अहिलेसम्म पुग्नु खोजेकै छैन sir.
Thomas Young
A Thomas Young हो।
of elasticity. यसको सिम्बल हुन्छ वाई, ठिक? यो भनेको normal stress by longitudinal strain हो, normal stress by longitudinal strain. त मान यो एउटा इलास्टिक बडी छ, ओके, यो यसको cross sectional area A, original length L. यसमा मैले एउटा डिफर्मिङ फोर्स लगाएँ र डिफर्मिङ फोर्सको कारणले यसमा केही इलङ्गेसन भयो है। इलङ्गेसन कति भयो त डेल एल भयो।
L.
अब यङ्स मोडुलस भनेको normal stress by longitudinal strain, normal stress by longitudinal strain हुन्छ। त नर्मल स्ट्रेस भनेको फोर्स बाई एरिया, फोर्स त पर्पेन्डिकुलर देखाएकै छु मैले, त force by area, longitudinal strain भनेको डेल एल बाई एल। यसको युनिट के होला बताऊ?
Newton per square meter. A
okay, किनभने strain is unitless and dimensionless है, त यसको जे युनिट र डाइमेन्सन छ त्यही नै यङ्स मोडुलसको छ।
Yes, sir.
आइओएममा एक तका एकदमै फेभरेट क्वेसन थियो, खालि यङ्स मोडुलसको डाइमेन्सन सोध्थ्यो, यङ्स मोडुलसको र स्ट्रेसको डाइमेन्सन खालि यही सोध्ने डाइमेन्सनको नाममा। ओके, ल त जे होस् यो यङ्स मोडुलसको एउटा रिलेसन छ। यसबाट मैले यो एफ को भ्यालु निकाल्न खोजिराखेको छु। यो कति हुन्छ? एफ भनेको के यो YA by L into del L हुन्छ,
wine.
Yes, sir. Y.
यो लेख्न मिल्छ?
मिल्छ sir.
Young's modulus YA L into del L हामी लेख्न सक्छौँ। अब ध्यान दिने, यो फोर्सको भ्यालु हामीले लेख्या हो। फोर्स भनेको यति टर्म तिमीले कन्स्ट्यान्ट देखिरहेछ र यो टर्मलाई स्पेसल नाम दिइन्छ।
Yes, sir.
के नाम दिइन्छ?
Stiffness constant.
Stiffness, और यसैलाई फोर्स कन्स्ट्यान्ट भन्छ
Force.
Yes sir.
वा यसैलाई स्प्रिङ कन्स्ट्यान्ट पनि भन्छ।
Stiffness.
त याद गर, एसएचएममा मैले लगाएको थिएँ यो। हेर यहाँ एक्चुअली के भयो, यो हुक्स ल त हो नि, यति टर्म कन्स्ट्यान्ट हो।
Yes sir, भर्खरै।
कन्स्ट्यान्ट क्वान्टिटीलाई तिमीले के सिम्बल राख्दैन, F equals to K into elongation, यो पनि हुक्स ल होइन?
Yes, sir.
त फेरि भन्ला माइनसको साइन किन नयुज गरे हो सर? मैले यो फोर्स लिएकोले माइनस युज गरेन, तर यदि रिस्टोरिङ फोर्स मैले युज गरेँ भने हेर यो जति फोर्स हुन्छ रिस्टोरिङ,
भिडियो भयो सर, भिडियो भयो।
गयो सर।
भइसक्यो सर।
सर, भिडियो गयो सर।
त्राहिमाम त्राहिमाम भयो त तिमीहरूलाई
ब्याट्री 20% भयो सर।
क्रान्तिकारी हो।
20% भयो। ल हेर, ओके कहाँसम्म थियो? यो फोर्स जति हुन्छ यो भित्रको रिस्टोरिङ पनि त्यही बराबरको हुन्छ कि हुँदैन?
हुन्छ।
त हेर मैले यहाँ युज गरेको छु यो फोर्स, त फोर्स जुन डाइरेक्सनमा छ इलङ्गेसन पनि त्यही डाइरेक्सनमा छ कि छैन भन?
यस।
तर यदि मैले रिस्टोरिङ फोर्सको रिफरेन्समा लिएँ भने यहाँ माइनसको साइन आउँछ कि आउँदैन? हेर त, इलङ्गेसन जता भयो रिस्टोरिङ फोर्स उल्टोपट्टि भयो। त यदि मैले यो आर को ठाउँमा रिस्टोरिङ फोर्स एफ युज गरिदियो भने यो हेर त फोर्स र इलङ्गेसन सेम डाइरेक्सन हुन्छ कि अपोजिट डाइरेक्सनमा हुन्छ?
अपोजिट।
अपोजिट भयो भने यो सिधा YA by L with negative sign आउँछ कि आउँदैन? अनि यो भनेको F equals to minus K into elongation, त यो पनि हुक्स ल होइन? यो F equals to KX formula होइन? खै त केही बोलेनौ।
हो सर, त्यो एलको ठाउँमा ई लेखेको छ बुकमा पनि।
Yes sir.
ठिक छ, यो इलङ्गेसन हो, डेल एल is elongation. त F equals to minus KE लेख, F equals to minus KX लेख, या इलङ्गेसनलाई डेल एल लेख, त यो पनि हुक्स ल होइन यो?
हो।
ओके, त ध्यान देऊ, त हुक्स लमा नेगेटिभ साइन कब दिइन्छ? जब तिमीले रिस्टोरिङ फोर्सको रेस्पेक्टमा यो इक्वेसन लेख्छौ त नेगेटिभ दिन्छ, तर डिफर्मिङ फोर्सको रेस्पेक्टमा लेखेकोले यहाँ नेगेटिभ साइन दिन जरुरी छैन।
छैन।
यति क्लियर?
Yes sir.
ल अब
सर।
यहाँ के को ठाउँमा एम ओमेगा स्क्वायर लेख्न त पाइँदैन नि सर यहाँनिर।
पाइँदैन, कहाँ पाउँछ त्यो?
के छ नि त सर त्यो
होइन लेख्न हेर कुरो के हुन्छ, के भनेको यम ओमेगा स्क्वायर पनि हो, नहुने होइन। मैले यसमा कुनै अब्जेक्ट झुन्ड्याइदिएँ हो, अनि त्यसपछि हल्का तानेर छोडिदिने, असिलेट गर्छ कि गर्दैन?
गर्छ सर।
कुनै वायरमा सोच त, यो एउटा वायर छ, वायरमा मैले एउटा ब्लक एट्याच गरेँ, यसको पनि अब्जेक्टिभ क्वेसन छ, यसलाई तल हल्का डिस्प्लेस गरिदियो, त्यो स्प्रिङ जस्तो बिहेभियर गर्दैन, यो इलास्टिक बडी हो भने त यो पनि त up down up down
गर्दैन।
Yes sir.
अस्टेज गर्छ, अस्टेज गर्यो त त्यो बेला के को ठाउँमा यम ओमेगा स्क्वायर लेख्न मिल्यो, किन नमिल्ने? अब कुरो के आयो, एसएचएम भइराखेको छ भने न एसएचएम भयो असिलेट गर्न थाल्यो त एङ्गुलर फ्रिक्वेन्सी आयो कि आएन?
Yes sir.
त त्यो बेला के को ठाउँमा यम ओमेगा स्क्वायर लेख, ठिक?
आयो। Yes sir.
Okay, अब भनौँ टु डिफरेन्ट मेटेरियल को लागि यङ्स मोडुलस इलङ्गेसनसित इन्भर्सली प्रोपोर्सनल हुन्छ। जस्तै यसैलाई हामीले Young's modulus is equals to लेख्यो भने कति हुन्छ? Young's modulus FL divided by कति हुन्छ?
L
FL divided by okay A into del L हुन्छ।
Yes sir.
Cross multiplication गरे।
ठिक यस सर, हुन्छ।
अब सोच, यदि यति टर्म कन्स्ट्यान्ट हो भने, यदि यति टर्म कन्स्ट्यान्ट क्वान्टिटी हो भने Young's modulus inversely proportional to del L हुन्छ।
हुन्छ।
तर एउटै मेटेरियलको लागि होइन, फेरि for two different material compare गर्दाखेरि मात्र हो, फेरि for two different materials, for two different materials यदि दुईटा अलग अलग मेटेरियललाई कम्पेयर गर्यो भने यङ्स मोडुलस इलङ्गेसनसित इन्भर्सली प्रोपोर्सनल।
नहीं।
एउटामा यो भ्यालिड छैन, किन त? एउटै मेटेरियलको लागि इलङ्गेसन बढ्यो भने के यङ्स मोडुलस बढ्छ त?
बढ्दैन, कन्स्ट्यान्ट हुन्छ।
जस्तै एउटा अब्जेक्टलाई मैले 1 cm ले स्ट्रेच गरेँ, त्यसपछि 2 cm ले स्ट्रेच गरेँ, त के यङ्स मोडुलसको भ्यालु फरक फरक हुन्छ त?
No no no.
हो, एउटै मेटेरियलको लागि यो फर्मुला भ्यालिड छैन। किन त? यो एफ कन्स्ट्यान्ट हुँदै हुँदैन नि। एउटै मेटेरियलमा तिमीले जब जब स्ट्रेच गर्छ रिस्टोरिङ फोर्सको भ्यालु बढ्दै बढ्दै जान्छ कि जाँदैन? किनभने इलोङ्गेसन बढ्यो भने रिस्टोरिङ फोर्स पनि त बढ्न थाल्छ नि। त्यो एउटा सिङ्गल मेटेरियलमा हेर, Young's modulus inversely proportional to del L तब मात्र हुन सक्छ जब यो एफ कन्स्ट्यान्ट हुन्छ। अब ल ओरिजिनल लेन्थ त कन्स्ट्यान्ट छ, क्रस सेक्सन एरिया कन्स्ट्यान्ट मान्न सक्छ, तर के एफ कन्स्ट्यान्ट हुन्छ एउटै मेटेरियलमा? As elongation increases force also increases.
हुँदैन।
त यो कन्स्ट्यान्टै छैन भने तिमीले इक्वेसनबाट बाहिर झिकेर प्रोपोर्सनालिटी ल्याउन मिल्छ?
हुँदैन।
No.
हो, तर दुईटा अलग अलग मेटेरियल छ भने त्यसमा यो कन्स्ट्यान्ट हुन सक्छ। कसरी त? जस्तै मान मैले यहाँनिर यो रबरको लिएँ, this is rubber, यसको लेन्थ एल, यसको cross sectional area A, this is rubber है। अर्को चाहिँ मैले आइरन लिएँ, यसको पनि क्रस सेक्सन एरिया कति छ ए, ओरिजिनल लेन्थ कति छ एल, this is iron. यो आइरनको वायर छ, यो रबरको रोप हो एउटा। अब हेर, L L same, area area same, यसलाई मैले एफ फोर्सले ताने त यसलाई पनि त म एफ फोर्सले तान्न सक्छु नि, दुइटैलाई इक्वल फोर्सले तान्छु। त हेर त एफ एल ए, एफ एल ए दुइटैमा सेम छ कि छैन?
हुन्छ।
त दुईटा अलग अलगलाई कम्पेयर
कन्सटेन्ट
छ।
गर्दाखेरि एफ एल ए म कन्स्ट्यान्ट बनाउन सक्छु। त यस्तो बेलामा Young's modulus inversely proportional to के हुन्छ? इलोङ्गेसन। को मतलब जसमा एकदमै लो इलोङ्गेसन हुन्छ त्यसको यङ्स मोडुलस हाई हुनु पर्यो कि परेन?
इलोङ्गेसन।
जसको इलोङ्गेसन एकदमै कम हुन्छ त्यसको यङ्स मोडुलस इन्भर्सलीको रिलेसन छ कि छैन भन त?
छ।
छ।
त इलोङ्गेसन जसमा मिनिमम हुन्छ त्यसको यङ्स मोडुलस एकदमै हाई हुन्छ, र जसमा धेरै इलोङ्गेसन हुन्छ त्यसको यङ्स मोडुलस लो हुनु पर्यो कि परेन? त भन, रबरलाई र आइरनलाई स्ट्रेच गर्यो भने कसमा धेरै इलोङ्गेसन हुन्छ?
रबरमा।
रबरमा।
रबरमा धेरै इलोङ्गेसन, आइरन यस्तो अलिकता मात्र इलोङ्गेट हुन्छ। त भनेपछि जसमा लो इलोङ्गेसन त्यसको यङ्स मोडुलस हाई भयो कि भएन?
भयो।
भयो।
त भनेपछि यङ्स मोडुलस कसको ग्रेटर होला, रबरको कि आइरनको?
आइरनको।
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 र जसको यङ्स मोडुलस हाई हुन्छ त्यो मोर इलास्टिक हुन्छ। ठिक?
Yes sir.
लो यङ्स मोडुलसले बढी इलास्टिसिटी प्रोपर्टी सो गर्यो कि हाई यङ्स मोडुलस वालाले बढी इलास्टिसिटी प्रोपर्टी सो गर्यो?
I.
High Young's modulus
लोया।
high वालाले।
होला।
Therefore iron is more elastic than rubber. पाठ्य पुस्तकहरूमा लेखेको देखिया छ यस्तो?
Yes sir.
लेख, iron is more elastic than rubber. अब गाउँघरतिर गएर भन त मान्छेहरूलाई, ए यो रबर भन्दा आइरन बढी इलास्टिक हो, फेरि भन्छ यो यति पढ्यो पागल भयो यो। उनीहरूले के सोध्छ, जसमा धेरै इलोङ्गेसन त्यो मोर इलास्टिक। हामी फिजिक्समा ठिक उल्टो भन्छौँ, जसमा कम इलोङ्गेसन त्यो मोर इलास्टिक। यति क्लियर?
Yes, sir, clear.
sir.
यति क्लियर? ल भन, मैले हेमरिङ गरेँ, हतौराले हिर्कायो भने यङ्स मोडुलस बढ्छ कि घट्छ? हेमरिङ
घट्छ ह्यामरिङमा।
घट्छ।
के हो घट्छ? बढ्छ। उल्टो भन्यो तिमीले।
लेन्थ बढ्छ नि सर, इलोङ।
ह्यामरिङ र
तिमीले हेमरिङ गर्यौ भने त्यसको भल्युम घट्छ कि घट्दैन?
घट्छ।
भल्युम घट्यो भने मलिक्युल्सहरू नजिक नजिक आयो कि आएन?
यस सर, आयो।
नजिक नजिक आयो।
मलिक्युल्स नजिक नजिक आयो भने यङ्स मोडुलस कोहेसिभ फोर्स बढ्यो, त यङ्स मोडुलस बढ्यो कि बढेन?
बढ्यो।
Good. Y increases with hammering. अब भन, टेम्परेचर बढायो भने यङ्स मोडुलस बढ्छ कि घट्छ?
डिक्रिज।
घट्छ सर।
किन?
मोलिकुलर।
मोलिकुल्स टाढा जान्छ, एनर्जी पायो होला यताउता।
हो, then Young's modulus decreases. अब एउटा म होमवर्क दिएँ, एनिलिङ गर्यो भने के हुन्छ? एनिलिङ होमवर्क।
एनिलिङमा।
एनिलिङ भनेको
रेड हटसम्म तताउने अनि स्लोली
तताउनेलाई।
स्लोली कुल गर्ने अनि
तताउने अनि त्यसपछि कुल गर्ने है।
स्लोली कुल गर्ने।
कुल भन्नाले फेरि त्यो साधारण खाले कुल होइन, तिमीले ततायो अनि यतिकै बाहिर राखेर कुलिङ गर्यो भने त्यो भएन। त्यसलाई कुलिङ गर्दाखेरि मस्टर्ड ओइलमा राखिन्छ। केमा राखिन्छ?
मस्टर्ड।
मस्टर्ड ओइलमा। त भनेपछि कुलिङ त गर्ने, फलामलाई एकदम तातो बनाऊ, त्यसपछि त्यसलाई तोरीको तेलमा डुबाऊ, मस्टर्ड ओइलमा डुबाऊ। यो एनिलिङ प्रोसेसमा यङ्स मोडुलस बढ्छ घट्छ के हुन्छ, यो होमवर्क हो। मोड्युलमा चाहिँ छ यो पोइन्ट। ठिक, ल आजको क्लास मैले यति गरेँ। अब साँझ भेटौँला 6 बजे है त।
सर
एकचोटि छरिदिनु न सर त्यो।
Bye bye sir.
Sir एउटा यो पोटेन्सियोमिटरबाट क्वेसन सोधौँ सर एउटा।
सर एकचोटि साइडमा आउनु न।
खै त के भन्दैछु भन त।
सर पोटेन्सियोमिटरको एउटा क्वेसन छ क्या सर, त्यो कन्फ्युजिङ टाइपको सोधौँ कि नसोधौँ सर अहिले?
त्यसमा पोटेन्सियोमिटरको म 5वटा स्पेसल केस पढाउने वाला छु, त्यसको टेन्सनै नल्याऊ।
सर एकचोटि साइडमा जानु न।
अनि सर यहाँ कन्ट्रोभर्सी टाइपको रहेछ क्या सर, एन्सरै कन्ट्रोभर्सी टाइपको रहेछ।
कन्ट्रोभर्सियल केही हुँदैन, तिमीले नबुझेर त्यस्तो भएको होला।
खै सर यहाँ
के छ क्वेसन पढ त।
A potentiometer consists of wire of length 4 meter and resistance 10 ohm. It is connected to a cell of EMF 2 volt. The potential difference per unit length of a wire will be भने।
पोटेन्सियल ग्रेडियन्ट सोध्यो।
Yes sir.
पोटेन्सियोमिटरको वायरको लेन्थ कति छ?
4 meter दिएछ सर।
4 मिटर। अनि सेलको भोल्ट कति छ?
2 volt.
2 volt. अरू कुनै इन्फर्मेसन?
रेसिस्टेन्स दिएछ सर वायरको।
अनि
अनि एन्सर चाहिँ सर अब यो जेनरल तरिकाले गऱ्यो भने त 2/4 गर्ने होइन र sir potential difference 2/4 potential gradient, अनि 0.5 आउँछ। अब बुकमा चाहिँ रेसिस्टेन्सले मल्टिप्लाई गरेर 5 भोल्ट पर मिटर दिइरहेको छ क्या सर।
फेरि भिडियो गयो।
स्क्रिन गयो सर।
यस सर, भिडियो गयो सर।
यो त मोड्युलकै क्वेसन हो जस्तो लाग्यो।
मोड्युलको क्वेसन हो सर, इन्डियन इम्बेसीमा सोधेको क्वेसन हो कि सर।
त्यसो भए म हेरेर भनौँला है। तिमीले पढ्दाखेरि र त्यहाँ मैले पढ्दाखेरिमा केही त फरक होला।
हस् सर, हस् हस् सर, हस्।
ल।